सदैव हामी भूकम्पीय जोखिममा छौँ। भूकम्प जस्तो 72 सालमा कसरी गयो भूकम्प भन्दा बारपाकमा सुरु भयो, ठ्याक्क ठाउँमा एउटा पोइन्टमा सुरु भएर पूर्वतिर मात्रै गयो, पश्चिमतिर केही पनि भएन।
भएन।
90 सालको भुइँचालो हेर्नुहुन्छ भने त्यस्तै गरेर सङ्खुवासभामा सुरु भयो, पूर्वतिर आयो फेरि।
पूर्वतिर आयो।
त्योभन्दा पूर्वतिर चाहिँ क्षति भएन, पश्चिमतिर काठमाडौँतिर क्षति भयो फेरि। नेपालमा भएको टोटल क्षतिको आधा क्षति त काठमाडौँमै भएको छ फेरि, होइन?
काठमाडौँ हामीले भन्ने गरेको 90 सालको चाहिँ 1990मा।
भनेको हो 1990 सालको हो, 1890 साल, त्यसको 100 वर्ष अगाडि यो 72 सालमा चाहिँ जहाँ गयो टेन्टेटिभ रूपमा करिब करिब त्यही ठाउँमा 1890 सालमा पनि भुइँचालो गएको छ एउटा।
हजुर।
त्यो मात्रै होइन, हामीसँग भएको सबभन्दा पुरानो भूकम्पको कुरा गर्दा रेकर्ड भएको अथवा चाहिँ ऐतिहासिक रूपमा रेकर्ड भनौँ न, होइन, डकुमेन्टेड भएको भन्दाखेरि चाहिँ 1255को चाहिँ जुन पूर्वी नेपालमा गएको भूकम्प हो, जुन त्यो भूकम्प कहाँ हो त भन्दाखेरि 90 सालको भूकम्प जुन गयो भन्यौँ नि हामीले 1990 विक्रम सम्वतको, त्यही ठाउँमा 1255को चाहिँ भूकम्प, जसमा अभय मल्ल राजा मरे।
ऐतिहासिक रूपमा रेकर्ड भएको अभिलेखहरूमा भेटिएको। हजुर। ओके।
अनि थाहा भएको रूपमा चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो भूकम्प चाहिँ त्यो 1505को भूकम्प हो, जुन पश्चिम नेपालमा हो त्यो भएको। त्यो चाहिँ 8.5 म्याग्निट्युडभन्दा पनि ठुलोको अनुमान चाहिँ त्यसलाई गरिएको छ त्यो भूकम्पलाई। भनेपछि जति ढिलो गयो त्यति ठुलो जाने सम्भावना भयो, किन शक्ति त्यति धेरै जम्मा हुने भयो। अघि अलिअलि कुरा गर्दाखेरि जति छिटो छिटो गयो त्यति सानो जाने सम्भावना हुने भयो। पश्चिममा चाहिँ त्यो एउटा महाभूकम्प गएको छ र त्योभन्दा पछि शक्ति सञ्चित भएर बसिरहेको अवस्था, तर काठमाडौँभन्दा मुनिको भाग चाहिँ सरेन। नसरेपछि त्यहाँ त शक्ति छ फेरि, त्यहाँ पनि झन्डै झन्डै 72 सालको जति शक्ति छ अहिले हेर्दाखेरि त्यति नै बराबरको शक्ति चाहिँ त्यहाँ अहिले पनि छ हामीसँग। हामी अहिले काठमाडौँमा छौँ, काठमाडौँभन्दा चाहिँ दक्षिणतर्फको भाग भनौँ न, भागमा जुन शक्ति सञ्चित छ त्यो चाहिँ अहिले पनि बाँकी छ।
मुनिपट्टि दक्षिण
अनि फेरि विडम्बना अर्को के छ त, हाम्रो सबै मेजर मेजर सिटीहरू सहरहरू काठमाडौँ छोडेर तल हेऱ्यो भने फेरि त्यही तल पर्छ, फेरि त्यही चुरेको आसपासमा छ, होइन, आसपासमा छ।
चुरेकै आसपासमा।
त्यसले गर्दाखेरि त भूकम्पीय जोखिमको हिसाबमा चाहिँ तराई त उच्च जोखिम हो कि त्यो छ। तर कस्तो अवस्थामा छौँ त भन्दा हामी हाम्रो चारैतिर भन्ने कि अब हाम्रो चाहिँ दायाँ बायाँ सबै भन्ने, हामी भूकम्पको चाहिँ शक्ति जम्मा गरेर सधैँ बसिरहेको अवस्थामा चाहिँ हामी छँदैछौँ।
लोकविजय अधिकारी, वरिष्ठ भूकम्पविद, खानी तथा भूगर्भ विभाग, होइन?
विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र।
तपाईँ खानी तथा केन्द्र, हजुर। तपाईँको नाम चाहिँ लोकविजय अधिकारी भनेर हामीले भूकम्पको बेलामा एकदमै धेरै सुन्यौँ, पढ्यौँ। म त न्युज पनि पढ्थेँ रेडियोमा, एकदमै धेरै पढ्यौँ र साना साना रेडियो इन्टरभ्यूहरू पनि तपाईँसँग धेरै त्यति बेला गऱ्यौँ। खासमा भूकम्पबारे धेरै खालका जिज्ञासाहरू थिए त्यति बेला र तपाईँले त्यो जिज्ञासा मेटाउनुहुन्थ्यो। लोकविजय अधिकारीका रूपमा एकदमै धेरै व्यस्त हुनु पर्यो तपाईँ।
अब व्यस्तको त सीमा नै भएन त्यतिखेर, त्यो अनएक्सपेक्टेड थियो एउटा कुरा, किनभने आफैमा अब भुइँचालोको कुरा आइहाल्छ होइन, जब हामी व्यस्तताको कुरा अथवा फलाना गऱ्यौँ भने भुइँचालोको कुरा आयो। भुइँचालो नेपालमा आउनु नौलो कुरा थिएन, आइरहेकै थिए होइन, तर साना साना थिए। ठुला भूकम्पहरू चाहिँ धेरै समय अन्तरालमै आउने भूकम्पहरू हुन्। त्यसले गर्दाखेरि त्यो भूकम्प आफू त्यो पोजिसनमा हुँदाखेरि होइन, जुन आयो त्यसभन्दा अगाडि यो कार्यालय चाहिँ त्यो अवस्थामा भइसकेपछि भनौँ न, मान्छेले थाहा पाउने भइसकेपछि अथवा मिडियाको यतिको पहुँच चाहिँ त्यो अवस्थामा पुग्दाखेरि जुन व्यस्तता भयो त्यतिखेर चाहिँ त्यो चाहिँ अहिले सोच्न पनि नसकिने चाहिँ अवस्था थियो क्या त्यतिखेर। किनभने हामी केही कुनै कुराको पनि तयारी केही पनि थिएन, यस्तो हुन्छ होला भन्ने पनि थिएन होइन, त्यस्तो भयो भने के गर्ने भन्ने त्यो पनि थिएन।
ओके।
फेरि विडम्बना हो, अहिले पनि छैन, त्यस्तै छ होइन।
छैन। तपाईँ त्यो दिन चाहिँ 2072 वैशाख 12 को लगभग 12 बज्न लाग्दाको टाइम थियो, होइन? तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो समयमा?
त्यो दिन शनिबार थियो।
शनिबार थियो,
अब शनिबार भएपछि घरमै थियो।
घरमै
अब अहिले जस्तो अफिस चाहिँ 24 घन्टा खुला गर्ने भन्ने पनि थिएन, 10 to 5 नै अफिस हुन्थ्यो होइन। त्यसले गर्दा अब एकदम शनिबारको दिनमा छुट्टी, खानासाना खाएर म चाहिँ टिभी हेरेर बसिरहेको थिएँ वास्तवमा चाहिँ।
टिभी हेर्दै हुनुहुन्थ्यो।
अब टिभी हेर्दा हेर्दै भुइँचालो आयो, म सोफामा पल्टिरहेको थिएँ।
हजुर हजुर।
त्यतिखेर कस्तो भयो भन्दाखेरि अचम्म आफैलाई लाग्ने चाहिँ त्यो सानो पहिला भुइँचालो आउँदा ल आयो ठिक छ भन्ने जस्तो चाहिँ आफूलाई फिल भयो क्या। केही सेकेन्ड, त्यो 2-4 सेकेन्ड हुँदैन, अब आउँछ जान्छ भन्ने पनि भयो आफूलाई होइन।
केही सेकेन्ड। हजुर।
जब 2-4 सेकेन्डपछि त्यो समय बढ्यो होइन, बढिसकेपछि चाहिँ अब चाहिँ ठुलो हो है यो भन्ने आफूलाई फिल भयो। अब
ओके।
केही सेकेन्ड इन्जोय नै गरे जस्तो भयो होइन, यतिको आउनुपर्छ आयो ठिक छ भन्ने जस्तो चाहिँ मान्छेलाई झकझक्याउँछ गर्छ भन्ने जस्तो चाहिँ फिल भयो।
हजुर। अँ अँ
त्यसपछि चाहिँ जब 5-7 सेकेन्ड नाग्न लाग्यो, नाग्न लागेपछि ओहो यो त अब ठुलो हो है यो, त्यसको कम्पन पनि बढ्दै गयो त्यो। अनि आफूलाई पनि थाहा हुन्छ नि यति समय भयो भने यो हुन्छ भन्ने कम्तीमा। त्योभन्दा पहिला मैले चाहिँ जापानमा पनि भोगेको थिएँ अलि ठुलै भूकम्प चाहिँ होइन।
हजुर।
त्यसपछि अब यो ठुलो जान्छ है भन्ने चाहिँ आफूलाई भइसकेपछि चाहिँ अनि म त्यसपछि के भयो भन्दा सबभन्दा पहिला मान्छेले त्यस्तो अवस्थामा सम्झिने भनेको परिवारलाई रहेछ क्या सुरुमा चाहिँ।
परिवार।
त्यसपछि म चाहिँ निस्किएर बाहिर निस्किन खोजेँ। त्यस बेलासम्म चाहिँ तपाईँको 8-10 सेकेन्ड भनेको त धेरै नै भइसक्यो नि त, अब ठुलो कम्पन भइसक्यो।
हो।
बरन्डा यो कोलियामा चाहिँ आएर भर्याङमा चाहिँ अडिन मलाई हिँड्नै गाह्रो भयो।
ए।
अनि चिच्याएँ, बोलाएँ केटाकेटीलाई, परिवारलाई बोलाएँ, कोहीले पनि सुन्दैन, कोही पनि बोल्दैन होइन। अनि आफू तलतिर जान नसक्ने जस्तो गरेर हल्लाइसक्यो। अनि त्यो समयको त्यो बिचमा तपाईँको 20-30 सेकेन्ड जुन टाइम भयो, अब चाहिँ यति नै रहेछ जिन्दगी भन्ने चाहिँ भयो आफूलाई चाहिँ, त्यो फिल भयो त्यो टाइममा त्यति बेला।
त्यति बेला।
र म हल त्यो चल्न हिँड्न सक्ने अवस्था भएन, म रेलिङमा समातेर चाहिँ अडिराखेँ त्यो ट्याक्कै त्यो समयमा चाहिँ।
त्यति बेला चाहिँ तपाईँको दिमागमा आफ्नो ड्युटी छ नि, तपाईँ त अब भूकम्पविदका रूपमा राष्ट्रिय भूकम्प मापन केन्द्रमा हुनुहुन्थ्यो र त्यसको नेतृत्व गर्दै हुनुहुन्थ्यो, भनेको नेतृत्व तहमा हुनुहुन्थ्यो।
हो हो हो
त्यो ड्युटी चाहिँ सम्झना आयो कि आएन? त्यो क्विक हो नि, समय त एकदमै छोटो समय हो।
त्यो मैले एकदम त्यही भएर भनेको मैले सेकेन्डमा कुरा गरेँ नि, 4-5 सेकेन्डदेखि मैले 20-22 सेकेन्डको कुरा गर्दाखेरि मलाई आएन त्यो, मलाई त्यही नै भयो।
हो, सेकेन्डमा, 4-5 सेकेन्डमा आएन। ओके, आएन।
त्यसपछि त्यो सकिने बेलासम्म मलाई केही पनि आएन।
ओके।
त्यस जब चाहिँ कम्पन कम भयो, आफू अडिन सकिने भएर बर्याङ झरेर तल गएँ। त्यसपछि अब बाँचियो भन्ने चाहिँ लाग्यो होइन, कम हुँदै गएपछि।
हजुर।
अनि जब तल गएर परिवार सबै चाहिँ बाहिर बाटोमा देखेँ, उनीहरू पहिले नै बाहिर निस्केछन् तलबाट, म चाहिँ सबभन्दा माथि, उनीहरू तल रहेछन्।
ए हो,
अनि उनीहरूलाई सबै देखिसकेपछि चाहिँ अनि बल्ल मलाई अफिस याद आयो। अब के भयो भन्दा भुइँचालो त आइसक्यो, फोन पनि आउनु सुरु भइसक्यो।
आइसक्यो, भइसक्यो।
अब त्यतिखेर हाम्रो एउटा के थियो भन्दाखेरि अनलाइन चाहिँ घरमा जोडेर ल्यापटप राख्थ्यौँ, ल्यापटपबाट चाहिँ अफिसको डेटा चाहिँ कम्प्युटर चाहिँ खोलेर प्रोसेसिङ गर्न सकिने हुन्थ्यो। टाइम लाग्थ्यो त्यो पनि होइन, टाइम लाग्थ्यो।
ओके।
अनि त्यो ड्युटीमा जो साथी हुनुहुन्थ्यो उहाँ साथी चाहिँ फिल्ड हुनुहुन्थ्यो, उहाँले मलाई छोडिदिनु भएको थियो कि त्यो चाहिँ।
ए।
अब ठ्याक्क बत्ती पनि छ, नेट पनि छैन घरमा, बत्ती पनि झ्यापझुप गयो।
अँ
त्यो जाने बित्तिकै मलाई अब त्यो ल्यापटप खोल्ने गर्ने भन्ने त मलाई केही पनि भएन नि।
अँ
अनि मलाई चाहिँ अब कति कसरी अफिसमा पुगाउँ भन्ने मात्रै भयो। अफिसमा के भएको छ अब, किनभने त्यो त्यसलासम्म त मलाई सूचना केही पनि छैन, अब मैले केही पनि गर्न सक्दिनँ भनेपछि त्यो 2-3 मिनटकै बिचमा म कहाँ चाहिँ एउटा भाइ हुनुहुन्थ्यो त्यहाँ भाडामा बस्ने चाहिँ, अनि उहाँलाई चाहिँ बाइकमा ल मलाई चाहिँ अफिसमा छोडिदिनु पऱ्यो भनेर त्यो यसरी चाहिँ लिएर जानुभयो।
अँ अँ
त्यो स्पिड चाहिँ म अहिले पनि सम्झिन्छु होइन।
ए अँ,
ठाउँ ठाउँमा अलिअलि भत्किएको देखिन्थ्यो, मुख्य गरेर अफिसनिर आइपुगेपछि दरबारको त्यो पर्खालहरू भत्किएको होइन, अरू ठुलो चाहिँ धेरै हेर्न पनि पाइएन।
भत्केको थियो।
स्पिडमा चाहिँ म वसुन्धरादेखि चाहिँ लैनचौर
कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्थ्यो? लैनचौर। ओके। त्यहाँबाट स्पिडमा अफिस पुग्दाखेरि त अफिस त
अफिस म धन्नै 15 मिनट 20 मिनटभित्रै भनौँ न, 15 मिनट जस्तो टाइममा चाहिँ म आइपुगेको थिएँ त्यहाँ चाहिँ।
लाग्यो। हजुर हजुर
अफिसमा आइपुग्यो। अफिस आउँदा अफिस खोलेँ, अब अरू कोही भएन, चाबी होइन, आफैले खोलेँ, भित्र गएँ।
हजुर। माथि अफिस चाहिँ सेफ नै थियो, मतलब हाम्रो भूकम्पले चाहिँ त्यो नभत्किने खालको अथवा त्यहाँ डर नहुने खालको नै छ हाम्रो अफिस तपाईँहरूको?
अफिस चाहिँ त्यो भूकम्पले नभत्किने खालको भन्ने त केही गरेकै होइन, केही पनि थिएन होइन। त्यो पुरानो बिल्डिङ हो, त्यसमा चिराहरू परेका थिए, चर्किएका थिए, अहिले पनि त्यो बिल्डिङ त्यत्तिकै छ।
ए ओके, ए ओके।
तर त्यहाँबाट हामी सर्यौँ अर्को बिल्डिङमा। अहिले पछि चाहिँ
राष्ट्रिय भूकम्प मापन केन्द्रको बिल्डिङै पनि त्यति बेला सुरक्षित थिएन, भूकम्पबाट भूकम्प प्रतिरोधी बनाएको थिएन
त्यो चर्किएको थियो, थिएन थिएन थिएन, बनाएको थिएन, अहिले पनि बनाएको छैन, अहिले पनि छैन होइन, अहिले भएको पनि। तर अहिले कम्पेरिटिभली हामी अहिले पहिला दोस्रो तलामा थियौँ भने अहिले भुइँ तलामा एक तला बिल्डिङमा छौँ। पुरानो चाहिँ
भनेपछि त त्यो रिस्क लिएरै माथि जानु पर्यो होइन अफिसमा?
त्यो यादै भएन। अब त्योभन्दा पछि त के भयो भन्दाखेरि जब घरबाट बाहिर निस्किसकेपछि अब उनीहरूलाई चाहिँ तिमीहरू एकछिन बाहिर बसिराख भनेर, मलाई अरू केही पनि थाहा भएन, तिमीहरू बाहिर बस, जे होस् घरमा नजाऊ अहिले चाहिँ भनेर भने।
ए ओके। अँ
अनि त्यति भनेपछि म त्यो भाइलाई लिएर चाहिँ आइसकेपछि चाहिँ मलाई अरू दायाँ बायाँ केही पनि आएन, फोन आएको आएछ भन्ने कुरा केही पनि छैन। अब कसरी त्यो अब यो मापन कसरी गर्ने हो भन्ने चाहिँ टेन्सन चाहिँ तनावै त्यसैमा मात्रै भयो क्या, कसरी गर्ने भन्ने चाहिँ।
ओके। अनि अफिस इन्टर गरिसके पछाडि?
त्यसपछि अफिस इन्टर गरेँ। अफिस इन्टर गरिसकेपछि सबभन्दा पहिला त अब चलाएको छ कि छैन, बिग्रियो कि के भयो हेर्नु त त्यही हो नि।
अँ
अनि त्यो प्रोसेसिङ रुम भन्छौँ हामी चाहिँ, दुइटा, एउटा रेकर्डिङ रुम चाहिँ अथवा त्यो डाटाहरू सबै रेकर्डिङ गर्ने चाहिँ एउटा रुम छुट्टै हुन्छ हाम्रो, क्याबिनेटहरू सबै सर्भरहरू भएको। अनि एउटा चाहिँ डाटा प्रोसेसिङ गर्ने चाहिँ रुम थियो त्यहाँ, तपाईँले पनि थाहा पाउनुभयो होला, दुइटा होइन पहिला चाहिँ।
हजुर, हो हो,
अनि त्यहाँ हेरेँ कम्प्युटरहरू सबै ठिक छ, अन छ होइन, भनेपछि अनै छ।
ठिक छ।
त्यसपछि क्याबिनेट हेरेँ भित्रपट्टि, क्याबिनेट चाहिँ त्यो र्याकहरू जुन सर्भरहरू भएको छ त्यो चाहिँ एउटा र्याक त आधा फिट जति सरेको छ, सरेको देखियो, तर अरू केही कुनै चाहिँ त्यसमा क्षति भएको देखिएन।
सरी।
अनि तुरुन्तै अरू दायाँ बायाँ केही पनि नगरेर चाहिँ प्रोसेसिङ गरेँ। प्रोसेसिङ गरेर चाहिँ अब त्यो धेरै हेर्ने समय पनि थिएन। हाम्रो अर्को एउटा रिजनल सेन्टर सुर्खेतमा भूकम्प मापन केन्द्र भनेर त्यहाँ थियो, त्यहाँको साथीलाई फोन गरेँ, किन फोनले काम गरिरहेको थियो। फोन गरेपछि हाम्रो काठमाडौँमा भएको चाहिँ लोकेसन निकालियो। लोकेसन निकालेपछि म्याग्निच्युडलाई चाहिँ गाह्रो भयो, फेरि चाहिने त्यही फेरि तुरुन्तै होइन, छिट्टो सबभन्दा मान्छेलाई लोकेसन पनि चाहिन।
ओके, छिटो चाहिने चाहिँ म्याग्निच्युडै, मान्छेले जान्न चाहने चाहिँ म्याग्निच्युडै भयो।
लोकेसन त तपाईँको किनभने ठुलो भूकम्प जाँदाखेरि त केन्द्रबिन्दु कहाँ थियो भनेर सोध्छन् र त्यो महत्त्वपूर्ण किन हुन्छ भन्दा ठुलो भूकम्पले त तपाईँको हजारौँ वर्ग किलोमिटरलाई समेट्छ नि त, त्यति ठाउँमा क्षति हुन्छ, त्यति ठाउँमा कम्पन गराउँछ होइन।
केन्द्रबिन्दु कहाँ थियो भन्ने कुरा चाहिँ मान्छेले सोध्न खोज्ने भयो। समेट्छ।
भने मुख्य चाहिँ भूकम्प कहाँ गएको र क्षति कहाँ गएको छ भन्ने कुरा पत्ता लगाउनलाई त्यो एकदम त्यो राइट टाइममा भनौँ न, उद्धारको लागि चाहिँ भनौँ, अर्को लागि त कहाँ थियो भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ क्या त्यसले चाहिँ।
हजुर।
किनभने जहाँ बसेको मान्छेले पनि दिल्लीसम्म हल्लायो भनौँ न होइन, दिल्लीसम्मका मान्छेलाई चाहिँ बाहिर घरबाट बाहिर निकाल्ने बनायो भनेपछि त हजारौँ किलोमिटरको चाहिँ टाढासम्म हुन्छ, त्यस कारण कहाँ छ भन्ने कुराले चाहिँ असर गर्छ। अनि म्याग्निच्युड भन्दा नि लोकेसन हो भन्छ सबभन्दा बढी चाहिँ हुनुपर्ने होइन त्यस्तो आपतको बेलामा चाहिँ।
हजुर। कति समय लाग्यो त्यो हामीलाई सबै कुरा फाइन्ड आउट गर्न?
अनि आधी घन्टाभित्रै भनौँ।
आधी घन्टामा। ओके।
अनि सुर्खेतमा त्यो म्याग्निच्युड निकाल्नलाई सुर्खेतबाट चाहिँ हेल्प लिनु पऱ्यो क्या, किनभने हाम्रो डेटाहरू चाहिँ के हुन्छ भन्दा त्यो भूकम्पको केन्द्रबिन्दु नजिक भएका स्टेसन चाहिँ धेरै ठुलो भयो भने सेचुरेट भइदिन्छ, त्यो त्यसको लिमिटभन्दा बढी जान्छ होइन, त्यो कम्पन नै त्योभन्दा बढी हुन्छ, त्यसले जान्दैन।
ए ओके।
त्यस्तो अवस्थामा अलिक टाढाको चाहिँ स्टेसनमा लिनुपर्छ। अनि आधी घन्टाभित्रमा चाहिँ अनि थाहा भयो। अनि त्यो बताएपछि त्यसपछि चाहिँ तपाईँको त्यतिखेर मैले कुरा गरेर सम्झिन्छु, एकजना कसले चाहिँ गर्नुभएको थियो, उहाँ बस्दा बस्दै झन्डै हामीले त्यो मिस कल त्यो सबै हेर्दाखेरि 500भन्दा बढी कल चाहिँ मोबाइलमा चाहिँ त्यसरी थियो भनेर चाहिँ अब त्योभन्दा पछि तपाईँको महिनौसम्म अब त्यही अवस्था रह्यो।
तपाईँको मोबाइलमा थियो? हजुर।
24 घन्टा त्यो सुत्ने भन्ने नै भएन, किनभने त्यतिखेर रेडियो नेपाल चाहिँ लाइभ चाहिँ होइन कभरेज
फोन उठाउनु पर्ने भएन। हो, रेडियोहरू एकदमै धेरै युजमा थियो, रेडियो नेपाल पनि लाइभमा थियो।
रेडियो नेपालले चाहिँ 24 घन्टा चाहिँ तपाईँको प्रत्येक चाहिँ कम्पनी जाने बित्तिकै अनि त्यसको चाहिँ उसले लाइभ त्यो ब्रोडकास्ट चाहिँ गरे हुन्थ्यो होइन।
हो हो।
त्यसले चाहिँ
परकम्पन एकदमै धेरै गएर पनि धेरै बिजी भइराख्नु पऱ्यो, किनभने एकदम धेरै धेरै नै आयो होइन।
हो धेरै नै आयो। अब आजसम्मको सङ्ख्या हेर्ने हो भने त 55,000भन्दा बढी नै आइसक्यो।
मैले यहाँनिर ठ्याक्क जान्न खोजेको थिएँ, गोर्खा भूकम्पको परकम्पन चाहिँ अहिलेसम्म पनि तपाईँहरूले भनिराख्नुहुन्छ परकम्पन आयो भनेर, कति मान्छेले त विश्वास पनि गर्दैनन् त्यति बेला आएको भूकम्पको अहिले परकम्पन भन्छन् भनेर।
छन् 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 छन्।
खासमा के हो यो परकम्पन, अलिकति यसलाई विस्तृतमा भनौँ न।
अब भूकम्प सबै कुरा हामीले तिनवटा शब्दावलीमा जाँदाखेरि चाहिँ भूकम्प हामीले मुख्य भन्ने भयो होइन। आजकल त नयाँ भूकम्प भन्ने चलन भएको छ फेरि बाहिर होइन, नयाँ भूकम्प हो कि होइन के हो भनेर भन्नुहुन्छ।
नयाँ भूकम्प।
मुख्य गरेर भूकम्प भन्ने चाहिँ शब्द एउटा भूकम्प भयो। त्यसपछि एउटा परकम्प तपाईँले भनिहाल्नुभयो, अर्को परकम्प भयो। अनि अर्को हुन्छ पूर्वकम्प।
पूर्वकम्प।
भनेपछि यी तिनवटा चाहिँ भूकम्पलाई तिनवटा किसिमले हामी चाहिँ नामाकरण गर्न सक्छौँ। तर यी तिनटै के हुन् त भन्दा भूकम्प नै हुन् सबै चाहिँ।
हल्लिने जमिन नै हो
भूकम्प भनेको जेसुकैले कारणले होस् पृथ्वीभित्र हुने होइन, कुनै कारणले जेसुकै कारणले भयो भने पृथ्वी हल्लियो भने चाहिँ त्यो भूकम्प भयो, त्यो चाहिँ होइन भूकम्प नै भयो।
भूकम्प भयो।
त्यसका कारणहरू अहिले हामी कुरा गऱ्यौँ भने जाम्ला अगाडि होइन, जुनसुकै कारणले हल्लियो भूकम्प भयो। त्यसपछि अब त्यो तिनवटामा चाहिँ त्यो ठुलो भूकम्पको कुरा गर्न पऱ्यो अहिले होइन। नर्मल जाँदाखेरि त हामीलाई थाहा थिएन नि त, 72भन्दा अगाडि पनि वास्ता थिएन, हामीलाई मतलब थिएन, सब त्यो शब्दै थिएन, त्यो शब्दको कुरा पनि थिएन होइन।
90 साल सुनेर बसेका थियौँ।
हामीलाई त्यो, मलाई त्यो शब्द खोज्न पनि टाइम लागेको थियो त्यो चाहिँ
थिएन। ए परकम्पन के भन्छन् भनेर नेपालीमा चाहिँ के भन्छ?
के हो किन आफ्टरसक भन्ने त थाहा भयो होइन। त्यो नेपालीमा चाहिँ के भन्छन् भन्ने धेरैले अहिले पनि पराकम्प भनेर लेख्नुहुन्छ होइन, त्यो हुन्छ परकम्प हो त्यो चाहिँ। अनि पूर्वकम्प त बहुत सजिलो थियो, थाहा हुन्थ्यो। त्यो ठुलो भूकम्प गइसकेपछि चाहिँ त्यसलाई पछ्याएर जाने त्योभन्दा साना म्याग्निच्युडका चाहिँ भूकम्पहरूलाई चाहिँ परकम्प भन्ने।
त्यसलाई पछ्याएर
परकम्प भनेको पछाडि जाने भयो।
तपाईँले भन्नुभएको पछ्याएर जाने भन्दाखेरि टेक्निकल्ली चाहिँ त्यो भूकम्पसँग त्यसको रिलेसन चाहिँ कहाँनिर हुन्छ?
हो, त्यसको रिलेसन के हुन्छ भने एउटा भूकम्प भन्ने बित्तिकै हामीले चाहिँ अब रप्चरको कुरा गर्छौँ है। त्यो रप्चर भनेको दरार भन्ने बुझौँ अहिले चाहिँ, दरार भनौँ पृथ्वीभित्रै हुने त्यो दरार सतहमा आउन पनि सक्छ होइन, कुनै भूकम्पमा आउँछ।
दरार, हजुर।
जस्तो अस्ति तिब्बतमा गएको भूकम्पमा दरार सर्फेसमा आएको थियो होइन।
सानो भूकम्प पनि आउँछ कसैमा, कसैमा धेरै ठुलोमा पनि आउँदैन। हाम्रो त्यसो कुरा किन आउँछ कहिले आउन्न भन्ने कुरा अर्को पाटो छ।
उहुँ, उहुँ,
त्यो पृथ्वीभित्र जुन दरार हुन्छ नि, त्यसले दरार जुन भूकम्पले दरार पार्छ अथवा भूकम्प जाँदाखेरि दरार भन्छ होइन, त्यो दरार वरिपरि अथवा त्यही भूकम्पले चाहिँ कारणले आउने भूकम्प हुन् कि परकम्प चाहिँ।
उहुँ, उहुँ,
त्यो के हुन्छ नि त भन्दाखेरि त्यही एउटा भूकम्प जहाँ जहाँ चाहिँ रप्चर गर्यो अथवा दरार पार्यो त्यो ठाउँ र त्यसको वरिपरि त्यसका कारणले
अहँ, उहुँ,
आउने भूकम्पलाई चाहिँ हामी परकम्प भन्ने हो।
ओके।
किनभने त्यो ठुलो शक्ति चाहिँ निस्किने हो त्यो भूकम्प जाने भनेको।
उहुँ,
त्यो शक्ति निस्किँदाखेरि त्यसले दरार पार्दाखेरि त त्यसले त वरिपरि चाहिँ तपाईँको चिरा पार्छ, त्यो प्रेसर बढाइदिन्छ होइन।
उहुँ, प्रेसरहरू गर्छ। अँ,
अनि त्यस्ता अरू नयाँ दरारहरू पार्ने भयो होइन।
अहँ,
अनि त्यो दरारले पार्दाखेरि चाहिँ त्यो दरार पार्नु भनेको पर्नु भनेको भूकम्पै जानु हो कि फेरि त्यो चाहिँ भूकम्प जाँदाखेरि दरार पर्ने हो होइन, त्यस्तो दरारमा भूकम्प जाने हो।
हजुर, हजुर। उहुँ,
अनि हो त्यो ठाउँलाई त्यसले अब साधारण भाषामा भन्दाखेरि चाहिँ त्यो भूकम्पले असर गरेको के, त्यो भूकम्प भनेको चाहिँ चट्टानहरू चिप्लिँदा भनौँ होइन, त्यसरी जाने भयो।
उहुँ, उहुँ,
हो त्यो चिप्लिँदा त्यसले असर गरेको जुन एरिया छ त्यो एरिया वरिपरि जाने भूकम्प र त्यो एरियाभित्र जाने भूकम्प, त्यसलाई चाहिँ हामी परकम्प भन्ने हो।
उहुँ,
अब त्यो कहिलेसम्म हुन्छ भन्ने कुरा फेरि आइहाल्छ होइन।
हो, हजुर।
अहिले चाहिँ भन्दाखेरि अब सुरुमै भनिहाल्नु, अब विश्वास मान्नै छोडिसक्यो मान्छेले चाहिँ के हो, अब विश्वास मान्ने नमान्ने भन्यो भने मैले चाहिँ के भन्छु एउटा भन्दाखेरि जहिले पनि आउँछ कुरा होइन, हामीले सबैले विश्वास मान्ने भनेको अमेरिका जापान भनेपछि सबैले चाहिँ अलिकति जेमा भए पनि विश्वास मान्ने हुन्छ नि, लाग्ने हुन्छ नि,
अँ, अँ, मान्छ। अँ, विदेशको भनेपछि अलि विश्वास गर्ने।
विश्वास लाग्छ अलिकति।
अँ,
अनि मैले आजकल भन्ने गर्छु, त्यो सोध्नुभयो भने चाहिँ अब गुगल गरेर हेर्न नि आजकल त सजिलो छ नि त, टाढा जान नि पर्दैन होइन।
सजिलो छ। अँ,
अमेरिकामा सायद न्यु म्याड्रिड अर्थक्वेक भन्छ के भन्छ कहाँ हो, त्यहाँ 100 वर्षभन्दा 180 वर्षभन्दा बढी भयो क्यारे त्यहाँ चाहिँ। त्यहाँ गएका भूकम्पमा अहिले पनि परकम्प गइरहन्छन् क्या त्यहाँ, उनीहरूले त्यसलाई परकम्प भन्छन्, त्यहाँ परकम्प गइरहन्छ अहिले पनि होइन।
गइरहन्छ। अँ।
भने 180 वर्षको त अमेरिकामै छ भनेपछि अब अन्तलाई हामीले चाहिँ भन्नु परेन, विश्वास नमान्नु पर्ने त्यो केही पनि छैन। र त्यो त्यसपछि त्यो फेरि परकम्प भन्नु र यसको अर्थ चाहिँ के पार्दैन त भन्दा त्यो भूकम्प चाहिँ त्यसैको कारणले भएको हो है भन्ने कुरा त्यहाँ हुन्छ।
सङ्ख्यात्मक हिसाबले नर्मल नै हो।
हामीसँग त्यसका आधारहरू छन्, हुन्छन् होइन।
आधारहरू हुन्छ।
त्यसैको आधारमा हामी चाहिँ जस्तो अब कति गइरहेछन् अहिले चाहिँ, कहिलेसम्म जान सक्छ, मैले सुरुमै सम्झिनु भयो भने कम्तीमा 10-20 वर्षसम्म चाहिँ यो होइन जान सक्छ, बढी नै जाला, अझ कति जान्छ हामीलाई थाहा छैन नि त अहिलेसम्म चाहिँ।
भन्नुभएको थियो। हो।
हाम्रो यहाँको यदि 90 सालको जस्तो भुइँचालो भइदिएको भए थोरै समय जान सक्थ्यो होला, त्यो भुइँचालो र यो भुइँचालो फरक छ, त्यो फरक भएको कारणले चाहिँ कम्तीमा पनि 10-20 वर्ष त जान्छ, त्योभन्दा बढी पनि कति जाने हो भन्दाखेरि अब अहिले पनि तपाईँले रेट हेर्नुभयो भने अब त्यो कहाँ जाने त भन्दाखेरि अब त्यो पहिला त्यो भूकम्प जानुभन्दा अगाडि जुन अवस्था थियो नि पृथ्वीभित्रको भनौँ न, जुन दरमा भूकम्प जान्थ्यो नि, भने त्यही अवस्थामा पुग्नु पऱ्यो नि त।
अँ, अँ, उहुँ, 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 उहुँ।
अब त्यो भूकम्प गइसकेपछि होइन सामान्यकरण हुनु पऱ्यो नि, भनेको पहिला जस्तो थियो त्यही अवस्थामा त्यो नर्मल चाहिँ अवस्था पुग्नु पऱ्यो भन्नलाई आजको मितिसम्म पनि करिब 2-2.5 गुणा चाहिँ बढी बढी भूकम्पहरू अथवा परकम्पहरू चाहिँ अगाडिको तुलनामा 72 अगाडिको तुलनामा चाहिँ अहिले पनि दर चाहिँ 2-2.5 गुणा बढी छ।
त्यो सामान्यकरण हुनु पर्यो, हुनु पर्यो। अँ, अँ, नर्मलाइज हुनु पर्यो। अँ, ओके।
भूकम्प भयो त्यसपछि परकम्प भयो होइन।
परकम्प भयो, हजुर, भइहाल्यो।
भूकम्प त मुख्य ठुलो भइहाल्यो र त्योभन्दा पछाडि जाने सबै साना फेरि त्यो चाहिँ महत्त्वपूर्ण शब्द छ क्या।
अँ, उहुँ।
त्योभन्दा पछाडि ठुलो गइदियो भने फेरि त्यो ठुलो चाहिँ मुख्य भूकम्प हुन्छ क्या।
ए अँ,
यदि मानौँ 72 सालमा गएको भूकम्प जुन वैशाख 12 मा गएको भूकम्प थियो, पछि वैशाख 29 मा फेरि गयो नि त होइन।
उहुँ, गयो, हजुर,
यदि त्योभन्दा त्यो ठुलो भइदिएको भए चाहिँ त्यो पछाडिको भूकम्प चाहिँ मुख्य भूकम्प हुन्थ्यो होइन।
हजुर।
त्योभन्दा पछाडि जाने भूकम्प चाहिँ परकम्प हुन्थे, त्योभन्दा अगाडिका भूकम्प पूर्वकम्प हुन्थ्यो हो।
ए ओके। पूर्वकम्प हुन्थ्यो। ओके।
भनेको त्यो ठुलो भूकम्प जानुभन्दा अगाडि भएका केही समय अगाडि होइन गएका भूकम्पहरू चाहिँ केही समय भनेको मिनट, घन्टा, दिन, महिनै पनि हुन्छ होइन।
उहुँ, उहुँ,
अब त्यसको प्रकृति हुन्छ, किनभने त्यो भूकम्प चाहिँ सबै एउटै प्रकृतिको हुँदैन, त्यो कसरी कहाँ गएको छ भन्ने कुरा पनि हुन्छ होइन।
उहुँ,
सबैलाई त्यो पूर्वकम्प भनेर भन्न सकिँदैन, सबैलाई परकम्प भनेर भन्न सकिँदैन, त्यो भूकम्प फरक हुन्छन् होइन त।
उहुँ।
भने त्यस्तै प्रकृतिको यदि भूकम्प चाहिँ यदि ठुलो भूकम्प जानुभन्दा अगाडि गएको छ भने त्यसलाई फेरि पूर्वकम्प भन्ने। अब त्यो पूर्वकम्प चाहिँ जहाँ पछि जाँदा हुन्छ अहिले पनि
पछि निर्धारण हुने रहेछ। किनभने त्योभन्दा ठुलो गयो भने बल्ल आएर पुरानो चाहिँ त्यसले लक्षण देखाएको रहेछ भन्ने आधारमा
हो, त्यो अगाडि चाहिँ त्यसले चाहिँ पूर्वकम्प एकदम एकदम त्यही हो।
होइन?
त्यही भएर अगाडिको पूर्वकम्प भन्ने चाहिँ सधैँ हुन्छ भन्ने पनि छैन, नहुन पनि सक्छ।
अँ,
कति बेलामा नेपालकै इतिहासमा पनि छन्, नभएका पनि छन्।
अँ, अँ,
परकम्प चाहिँ ठुलो भूकम्प गयो भने सधैँ जान्छ, त्यसको एउटा साधारणतया नियम जस्तो गरेर पनि जान्छ, रुल फलो गरेर पनि जान्छ।
अँ,
अब धेरै र थोरैको कुरा त हामीले गरिहाल्यौँ, त्यो परिस्थिति अनुसार ठाउँ अनुसार त्यो भूकम्प कसरी गएको छ होइन, त्यसको मेकानिजम अनुसार चाहिँ धेरै र थोरै चाहिँ भइरहन्छ।
तपाईँसँग अघि पनि जान्न खोजेको विषय चाहिँ के थियो भने यो बारपाकलाई केन्द्रबिन्दु बनाएर गयो र यसको नाम गोर्खा भूकम्प, विशेष गरी मान्छेले यसलाई गोर्खा भूकम्प नाम दिइयो। त्यसको नाम दिँदाखेरि तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो, यसमा छलफल भएको थियो अथवा यो के आधारमा यसलाई गोर्खा भूकम्प नाम दिइयो?
अब यसको पनि रमाइलो कहानी छ हेर्नु त, तपाईँले याद गर्नुभएको रहेछ होइन।
ओके हजुर, ओके,
त्यो भूकम्प गयो, त्यो भूकम्प मलाई जहाँसम्म लाग्छ त्यसको 5 दिनपछि, 4-5 दिनपछि त्यो गोर्खा भूकम्प भनेर नाम दिएको जस्तो लाग्छ मलाई।
हजुर,
त्यतिखेर राससले चाहिँ सुरुमा राससँग कुरा भएको थियो, त्यतिखेर ल यसलाई चाहिँ यो नाम भन्ने है भनेर दिएको हो। अब मैले नै भने भनौँ न होइन त्यतिखेर होइन, त्यो भन्नेमा पनि केमा पऱ्यो भन्दा फेरि दुइटा यसमा पनि फरक के हुन्छ भन्दाखेरि ठुला भूकम्प जाँदाखेरि संसारभरि नै भनौँ, बाहिर चाहिँ मुख्य जापानमा, अमेरिकामा अथवा चाहिँ जहाँ जहाँ ठुला चिनमै भनौँ होइन, त्यो भूकम्पको आधिकारिक अफिसियल नाम दिने चलन हुन्छ क्या।
ओके, तपाईँले ओके,
हामीले बाहिर अरू नाम भने पनि कुनै भूकम्पको चाहिँ त्यो अफिसियल नाम चाहिँ फरक हुनसक्छ।
हुनसक्छ,
जस्तो जापानको कोबे भूकम्प भनेर हामीले कोबे कोबे भन्छौँ नि होइन, त्यसको नाम आवाजी सीमाके भूकम्प भनेर अर्कै नाम छ, त्यसको चाहिँ अफिसियल नाम चाहिँ फरक हुन्छ क्या।
हो हो, ए ओके
नाम अफिसियली नै नाम दिने चलन हुन्छ। त्यो चाहिँ यस्तो व्यक्तिले जस्तो मैले मात्रै दिएर त्यस्तो नहुने हो खास वास्तवमा चाहिँ। अब हाम्रो अहिलेसम्म पनि त्यो सिस्टम छैन होइन, त्यो नभएको हो।
ओके,
अनि मैले चाहिँ के देखेँ भन्दाखेरि 2-3 दिनसम्म त हाम्रोमा नेट पनि चलाएको थिएन, 4-5 दिन कतिसम्म होइन, केही गर्न पाइएन। अनि पछि त्यो पत्रिका कताबाट एक दुईवटा पत्रिका पनि आयो, अनि नेट चाहिँ एक दिन चलेपछि अनि जहाँसुकै चाहिँ त्यो नेपाल अर्थक्वेक नेपाल अर्थक्वेक भनेर लेखेको देखियो कि।
नेपाल अर्थक्वेक थियो, हो।
अब नेपाल अर्थक्वेक भनेपछि त के चिन्ने त नि फेरि, त्यो 3-4 4-5 दिनपछि जस्तो लाग्छ मलाई, राष्ट्रको न्युज हेऱ्यो भने हामी भेटाउन सक्छौँ मैले चाहिँ होइन त्यतिखेर। अनि यसलाई चाहिँ अब यो भएन, यसलाई त नाम त दिनु पऱ्यो नि हामी चाहिँ भनेपछि
नेपाल अर्थक्वेक भन्यो भने चाहिँ नेपालमा आएका ठुला धेरै भूकम्पहरू हुन सक्छन् होइन, त्यो मध्ये अब ठ्याक्कै यही भन्ने त भएन नि त होइन, नेपालको त धेरैवटा हुन सक्छन्, झुक्क्याउँछ सधैँभरिलाई।
हुन सक्छन्, त्यो नाम पनि भएन, यही भन्ने पनि भएन। अब यसले त झुक्क्याउँछ सबैलाई पनि होइन, अनि यसकै नाम भन्ने पनि भएन, अर्कोचोटि गयो भने के भयो अर्थक्वेक भन्ने फेरि होइन।
के भन्ने हो, त्यही त।
अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ ल गोर्खा भूकम्प चाहिँ भनेर भन्नु पऱ्यो भनेर कुरा गरियो।
अनि यो पछि डकुमेन्टेसन हुँदाखेरि त्यो त्यही नामलाई मानियो।
त्यसरी चाहिँ अनि त्यही गोर्खा भूकम्पै भनेर अनि त्यसपछि चाहिँ अब त्यो त अफिसियल्ली जस्तो गयो। त्यसपछि हामीले चाहिँ पत्राचार त्यसैले गऱ्यौँ होइन, त्यो अफिसियल डकुमेन्टमा त्यही राख्यौँ।
ए ओके, ए हजुर,
अब मिडियाबाट आइसकेपछि अब त्यो स्थापित हुँदै गयो त्यसरी चाहिँ। त्यो करिब 3-4-5 दिनपछि चाहिँ गोर्खा भूकम्प भनेर चाहिँ छैन हाम्रोमा, अहिलेसम्म पनि छैन त्यो, बाहिर छ, जापानमा छ, अमेरिकामा छ होइन, हाम्रोमा चाहिँ अहिलेसम्म छैन त्यो।
ए मैले चाहिँ यो कुनै विज्ञहरूको समूह बसेर यसलाई डिक्लेयर गर्ने के त्यस्तो हाम्रोमा छैन। हजुर हजुर,
तर त्यो हुन्छ, त्यो चाहिँ नाम दिनुपर्ने
त्यस्तो कार्यविधिहरू पनि बनेको छैन। मतलब हुन्छ नि हाम्रो एउटा हिसाबले यसो गर्नुपर्छ भन्ने त्यो पनि कार्यविधि पनि छैन र त्यसको प्र्याक्टिस पनि हामीसँग छैन।
छैन, छैन अहिलेसम्म छैन, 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 प्र्याक्टिसै छैन। हो।
जस्ट अब तपाईँ राष्ट्रिय भूकम्प मापन केन्द्रमा हुनुहुन्थ्यो, तपाईँहरूले त्यसलाई डिक्लेयर गर्दाखेरि
त्यतिखेर अब जस्तो जस्तो जे जे गर्दा ठिक हुन्छ जस्तो लाग्यो त्यही त्यही गरियो कि त्यतिखेर चाहिँ यो यस्तो यो गर्ने ऊ गर्ने भन्ने केही पनि थिएन।
केही थिएन।
फेरि अचम्म के थियो भन्नुहुन्छ भन्दाखेरि त्यतिखेर म 14 वर्ष चाहिँ सुर्खेतमा काम गरेको थिएँ, सुर्खेत भूकम्प मापन केन्द्रमा थिएँ।
पछिको सुर्खेतमै। हजुर,
अनि म 2 वर्ष अगाडि मात्रै यहाँ अध्ययन गर्न आएँ, 2 वर्ष अध्ययन विधामा थिएँ म फेरि।
ए हजुर,
अनि ठिक्क मैले जोइन गरेको 6 महिनापछि म त्यहाँको चाहिँ प्रमुख भएर नियुक्ति भएको थिएँ भनौँ न।
ए 6 महिना मात्र भएको थियो तपाईँ त्यहाँको प्रमुखको रूपमा काम गर्न थाल्नुभयो।
त्यो म भदौमा म प्रमुखको रूपमा चाहिँ नियुक्ति भयो के अरे, पोस्टिङ भयो भनौँ न, नियुक्ति भन्दा नि पोस्टिङ भयो।
हजुर, हो हजुर।
वैशाखमा त भुइँचालो गयो
राष्ट्रिय भूकम्प मापन केन्द्र चाहिँ तपाईँ पोस्टिङ हुने समयमा त अब हिसाब अरू हिसाबले भन्दाखेरि हाम्रो पुराना भूकम्पका रेकर्डहरू छन्, हामी 45 सालको, त्यसपछि मेबी 68 सालको जस्तो लाग्छ होइन एउटा भूकम्प अलि हामीले यहाँ अनुभव गरेको भूकम्प।
68 सालमा। उता सिक्किम बोर्डर चाहिँ भयो, ताप्लेजुङ सिक्किम चाहिँ।
त्यति बेला राष्ट्रिय भूकम्प मापन केन्द्रमा आउनु भनेको चाहिँ कस्तो थियो? अपर्च्युनिटी जस्तो थियो कि त्यसलाई अलिकति कामको वाइज अलिकति अब विधा जस्तो थियो कि कस्तो थियो त्यति बेला?
अब
अब भूकम्प आएपछि त तपाईँहरूलाई कामै काम भयो होइन?
एक काम आउनलाई तपाईँ यस्तो थियो नि, तपाईँले हेर्दाखेरि मात्रै त्यो अब अहिले यो भुइँचालो आयो काम होला छैन भन्ने लाग्ने हो नि होइन।
हजुर, पहिला कस्तो रूपले लिइन्थ्यो? हजुर, हो,
भूकम्प त 24 घन्टा नेपाल आइरहेको हुन्छ नि त,
आइरहेको हुन्छ। ओके,
कुनै दिन पनि खाली हुँदैन। एभरेजमा हेर्नुभयो भने पनि दिनमा चाहिँ 10वटा कम्तीमा अहिलेको अवस्थामा हेऱ्यो भने चाहिँ नेपालभरि होइन, नेपालभित्र केन्द्रबिन्दु बनाएर त्यो पनि मैले मापन गर्नेमा भने अझ है साना साना भूकम्प अझ धेरै हुन्छन् फेरि त्यहाँ, त्यो म्याग्निच्युड निकाल्ने गरेर किन धेरै साना भयो एउटा स्टेसनमा आउने अर्को भयो भने हामीसँग अझ करिब करिब 2 भन्दा 2.3 2 भनौँ अहिले चाहिँ नर्मल्ली 2 भन्छु होइन, 2 म्याग्निच्युडभन्दा साना भूकम्पहरू चाहिँ हुन्छन्, तर चाहिँ सबै हुँदैनन् के भन्न खोजेको।
रेकर्ड हुँदैन, रेकर्ड हुन्छ हुँदैनन्। ओके,
नेपालभरि गएका सबै 2भन्दा ठुला भयो सबै रेकर्ड हुन्छन् बरु भन्न सकियो होइन। 2भन्दा साना काठमाडौँमा त एकभन्दा साना पनि त रेकर्ड भएको छन् काठमाडौँभित्र, त्यो नेटवर्कमा भर पर्छ, त्यसमा चाहिँ भर पर्छ।
नेटवर्कमा भर पर्छ।
त्यसले गर्दाखेरि 2भन्दा साना चाहिँ त अलिक भएनन् भनौँ न, सबै ठाउँ भएनन् भनेर गर्दाखेरि कम्तीमा पनि एभरेजमा 10भन्दा बढी दैनिक भनेको वार्षिक चाहिँ तपाईँको 3000 भन्दा बढी भूकम्प त गएकै हुन्छन्। अनि तिनी भूकम्प चाहिँ अब अहिले पछि पछि काम गर्न सजिलो हो। अब हामी सुरु गर्दाखेरि त आजभन्दा 30 वर्ष पहिलाको कुरा भयो नि त।
हो।
त्यतिखेर त तपाईँको चाहिँ कागजमा त्यो अहिले जुन वेब देख्नुहुन्छ नि तपाईँले चाहिँ भूकम्प गएपछि त्यो हल्लिएको भनौँ न होइन, अब त्यो चाहिँ कागजमा रेकर्ड हुन्थ्यो।
हल्लिएको।
त्यो कागजमा रेकर्ड भएकोलाई स्केलले नापेर होइन, अनि त्यसको चाहिँ प्यारामिटरहरू टाइमदेखि लिएर चाहिँ सबै त्यो कागजबाट निकालेर अनि कम्प्युटरमा त्यो डाटा राखेर अनि लोकेसन निकालिन्थ्यो क्या।
ए अँ। राखेर। ए
त्यतिखेर चाहिँ त्यो झन् अझ बढी टाइम लाग्थ्यो। अनि त्यो कागज बढी थियो अझ, अनि त्यो कागज जस्तो दिनमा 4-5 वटा भुइँचालो गर्दाखेरि दिन जान्थ्यो क्या।
काम अझै बढी थियो त्यो बेलामा होइन? ए ओके।
त्यसपछि कागजभन्दा पछि फेरि अब कम्प्युटरमै आउने सिस्टम भयो। अनि कम्प्युटरमा आउने भएपछि पनि तपाईँको कम्प्युटर अब त्यतिखेर मैले चलाउने बेलादेखि भनेको 286 पेन्टिएम भन्ने त थिएन क्या त्यो, म होइन फ्लपी डिस्क हालेर चाहिँ गर्ने हुन्थ्यो, हार्ड डिस्कै हुन्थेन भनौँ न होइन।
ए ओके। अँ।
286 386 पछि आउँदा ओहो एकदम नयाँ कम्प्युटर भन्ने लाग्थ्यो।
अँ।
अनि त्यसमा एउटा सिग्नल चाहिँ डिस्प्ले हुनलाई तपाईँको 4-5 मिनट लाग्थ्यो क्या अगाडि आउँदा होइन। अब त्यसले गर्दा त्यो काम त्यतिखेर त्यो टेक्नोलोजीले गर्दा पनि त्यही काम धेरै हुन्थ्यो, अरू काम केही नभए पनि त्यही डाटा प्रोसेसिङ गर्ने मात्रै काम पनि।
हजुर।
अनि अब अहिले भनिहाल्यौँ कि त्यो डेटा चाहिँ सधैँ भूकम्प आइरहेका हुन्छन्, तपाईँ हामी सायद कुरा गर्दा गर्दा अहिले पनि आइरहेको होलान्।
आज चाहिँ प्रविधिको हिसाबले हामी हाम्रो भूकम्प, हाम्रो देशभित्र जाने भूकम्पको मापनको हिसाबले अथवा हामीसँग तथ्याङ्कको हिसाबले, डाटाको हिसाबले चाहिँ हाम्रो प्रविधि पर्याप्त, चुस्त, दुरुस्त सबै छ?
छैन भन्नलाई आधार हामीले भेटाएको छैनौँ नि, त्यसरी भन्नुपर्ने भयो अहिले। यदि हुन्थेन भने होइन, यसमा प्रश्न धेरै उठ्छ होइन जहिले पनि।
अँ।
मुख्य गरेर चाहिँ भुइँचालो गयो भने म्याग्निच्युड दिएका कुरामा अथवा चाहिँ होइन अरू कुरामा चाहिँ बाहिरकोले यति दियो, यहाँ यति आइसक्यो, यता आइसक्यो भन्ने कुरा चाहिँ जुन आउँछ।
हो। हो।
तर यहाँ नेपालले दिएको यो गलत भयो अथवा यहाँ यस्तो भयो भन्ने कुरा त हामीले कहीँ सुन्नु परेन नि, कसैले पनि आजसम्म रिसैले भए पनि भनौँ न होइन, अरू केही नभएर होइन यसले यस्तो गर्यो भनेर।
गुगल हेरेर कति छ भनेर भनेको छ भने लास्टमा राष्ट्रिय भूकम्प मापन केन्द्रले कति भन्छ भनेर कुरेर त्यसलाई आधिकारिक मान्ने चलन आयो।
हो एउटा अचम्म के मान्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ मान्नु पऱ्यो भन्दा यो भूकम्पको लोकल म्याग्निच्युड जुन हामी भनेर भन्छौँ नि, त्यो चाहिँ तपाईँको त्यो भूकम्पको केन्द्रबिन्दु नजिकै भएका स्टेसनहरूबाट चाहिँ निकाल्ने म्याग्निच्युड हो क्या त्यो। नाप्नु त हामी अमेरिका गएको भए यहाँ पनि नाप्छौँ, यहाँ भएको अमेरिकाले नाप्ने भयो होइन। तर साना भूकम्प सबै ठाउँ जान्न, जति ठुलो हुँदै गयो त्यति पृथ्वीभरि चाहिँ त्यसका तरङ्गहरू पुग्छन्, सबैतिर चाहिँ रेकर्ड हुन सक्ने भयो होइन।
हो। हजुर।
जति सानो भयो, अघि मैले भनिहालेँ हाम्रो देशभित्रै भएको नेटवर्कले पनि 2भन्दा साना सबै भूकम्प नाप्न सक्दैन, त्यो अवस्था छ भनेपछि अहिलेसम्म भएका प्रविधि अब के भयो त भन्दाखेरि एउटा त हाम्रो नेपाली प्रविधि होइन, हाम्रा इन्स्ट्रुमेन्टहरू उपकरणहरू नेपाली होइनन् भने त्यो चाहिँ त्यो अमेरिकाले जे प्रयोग गर्छ, त्यो जापानले जे प्रयोग गर्छ होइन, फ्रान्सले, हामीलाई फ्रान्सले धेरैजसो अहिले फ्रान्सले पहिला थियो, अब अहिले त अरूले पनि अब सहयोगमा चाहिँ आछन् होइन, सबैले चाहिँ दिएको छन् भने उनीहरूले चाइनाले जे प्रयोग गर्छ तिनै तिनै उपकरण हुन्, अब सफ्टवेयरहरू तिनै हुन् होइन।
ओके। होइन। तिनै
काम गर्ने हामीले त अब त्यो आएकोलाई एनालाइसिस गरेर कहाँ यहाँ प्रोग्राम चलाउनु त भयो नि, त्यो भने त होइन, प्रोसेसिङ गर्ने भयो नि त।
प्रोग्राम चलाउने भयो भनेपछि हामीलाई प्रविधिले चाहिँ नि
भनेपछि त्यो भएर हामीले गरेका चिजहरू चाहिँ त्यो सम्पूर्ण रूपमा एकदम विश्वासयोग्य, जति जुन हुनपर्ने हो, जति हामीलाई चाहिने जति इन्फर्मेसन हामीसँग छैन, दिन सकेका छैनौँ होइन।
हजुर।
जस्तो चाहिने
हाम्रो स्टेसनहरू चाहिँ कम छन्, हामीलाई चाहिने जति छैन।
छ नै त्यस्तो होइन, त्यो यो उपकरणहरू चाहिँ के को लागि भन्ने हुन्छ कि अब अहिलेको हामीले चाहिँ मापनको लागि मात्रै कुरा गऱ्यौँ भने अब पहिला 72 सालभन्दा अगाडि हामीसँग 21वटा थिए
ए
त्यो स्टेसनहरू होइन नेपालभरि।
हजुर।
अब अहिले चाहिँ 42वटा भएका छन्, डबलै भयो होइन।
भनेपछि बढिराखेको छ।
भनेपछि अहिले पनि त्यो हेऱ्यो भने चाहिँ अझ हाम्रो उत्तरी भागमा चाहिँ राम्रोसँग चाहिँ नेपालको उत्तरी भागमा त्यति राम्रोसँग राख्न सकेका छैनौँ त्यति होइन, त्यो भौगोलिक अवस्थाले गर्दा पनि सकिएको छैन। अब त्यसले हेर्दाखेरि चाहिँ नेपालभित्रको अघि मैले भने नि 2भन्दा साना त करिब करिब ठुला त छुट्दैनन् भने नि मैले चाहिँ।
हो।
अब भनेपछि हामीले फिल गर्ने भनेका भूकम्प चाहिँ हामीसँग भएको नेटवर्कले छुट्दैनन्।
त्यो रेकर्डमा आउँछ, मजाले छुट्दैनन् कोही पनि आउँछ।
मजाले रेकर्डमा आउँछ र त्यो बाहिर आउँछ। अब एउटा कुरो मात्रै सोध्छु सर, अहिले मान्छेले धेरैले चाहिँ नि अब भूकम्प गइसकेपछि तपाईँहरूको वेबसाइट हेर्न खोज्नुहुन्छ, तर वेबसाइट त त्यति बेला पनि तपाईँहरूको वेबसाइट थियो, त्यो वेबसाइट पछि तपाईँहरूको त्यो भूकम्पको केही समयपछि गुनासो आएपछि चाहिँ अपडेट अलिकति त्यो लोड धेरै आएर मेबी त्यो चलिरहेको थिएन होला। अहिले पनि त्यो लोड चाहिँ कहिलेकाहीँ यो ढ्याक्क आउन साथ चाहिँ त्यो नचल्ने समस्या छ, त्यो चाहिँ अहिलेसम्म पनि म्यानेज गर्न नसकिया हो?
अब एउटा त के छ भन्नुहुन्छ भन्दाखेरि हामी भूकम्प मापन, राष्ट्रिय भूकम्प मापन केन्द्र खानी तथा भूगर्भ विभागभित्र छ। अब त्यो म्यानेजमेन्टको पाटो फेरि अलग्गै छ फेरि, अब त्यही भएर अलिकति त्यसमा चाहिँ धेरै त्यो कुरा गर्दा नि।
त्यो अर्कै अलग्गै छ। ओके, ल ठिक छ।
अनि मुख्य गरेर तपाईँले जुन त्यो उत्तिखेर नचल्ने जुन कुरा गर्नुभयो नि तपाईँले चाहिँ, त्यो चाहिँ 72 सालमा हामीलाई त्यतिखेर के थाहा भयो त भन्दाखेरि तपाईँको भुइँचालो जाने बित्तिकै एक क्लिकमा चाहिँ 80,000सम्म हिट हुन्थ्यो अरे के एक टाइममा।
80,000।
त्यतिखेर चाहिँ डाटा निकालेर हामी चाहिँ हेर्दाखेरि होइन, अब त्यो ब्यान्डविड्थ त्यो अनुसारको थिएन।
थिएन।
अहिले पनि त्यो अब त्यो एकैचोटि काठमाडौँमै गइदियो, हल्लाउने गरेर गयो केही गऱ्यो भने अहिले पनि अवस्था त्यही हुन्छ, तुरुन्तै चाहिँ पर्ने थियो।
त्यसको डाटा सेन्टर त्यसै गरी म्यानेज गर्नुपर्ने छ, त्यो अप्ठ्यारो छ होइन?
अब त्यो कारण त्यही हो, त्यो प्राविधिक कारण र एकदम आत्तिने बेलामा भनौँ न, त्यो पिक आवरमा भनौँ, जतिखेर भुइँचालो गएकै हुन्छ त्यतिखेर चाहिँ काम गरिदिँदैन।
हजुर, हो, हजुर,
अब चाहिँ त्यसलाई हामीले अपलोड गर्न पनि सक्दैनौँ कि, हामीले खोल्दा पनि खुल्दैन, अब नखुलेपछि चाहिँ गाह्रो हुन्छ।
खुल्दैन, त्यही त। अब अलिकति पुरानोमा जाउँ, 72 भन्दा होइन, हाम्रो अब पिता पुर्खाले कुरा गरिराख्ने भूकम्प चाहिँ 90 सालको भूकम्प हो। हाम्रो हजुरबाहरूले कुरा गर्ने भूकम्प 90 सालभन्दा उताको भूकम्प छैन, हामीले हाम्रो पुस्तामा त त्यो सुन्न पाएको छैनौँ। नेपालमा त्योभन्दा पुराना पनि धेरै भूकम्पहरू, ठुला भूकम्पहरू छन् भनिन्छन् होइन, गएका छन्।
धेरै छन्, त्योभन्दा पहिला थाहा पाउनै पर्ने हो। हामीले धेरै गफ गऱ्यौँ, अहिले भर्खर पनि कुरा गर्दा पनि 72 सालमा जसरी भूकम्प जहाँ गयो त्यो ठाउँमा चाहिँ 1890मा,
1890।
1990मा चाहिँ 90 सालको भुइँचालो भयो, पूर्वमा गयो भन्नु पऱ्यो होइन, भनेको 1990 सालको, 1890 साल त्यसको 100 वर्ष अगाडि यो 72 सालमा चाहिँ जहाँ गयो टेन्टेटिभ रूपमा करिब करिब त्यही ठाउँमा 1890 सालमा पनि भुइँचालो गएको छ एउटा यो ठाउँमा होइन।
हामीले भन्ने गरेको 90 सालको चाहिँ 1990मा। हजुर।
अब त्यतिखेर अब पूर्वकम्पको अघि मैले कुरा जोडाएको थिएँ, त्यो भूकम्पमा धेरै किन सुनिँदैन, हामीले थाहा पाइन्न भन्दाखेरि चाहिँ त्यतिखेरको त्यसको पनि छन् डेटाहरू पाइन्छन्। त्यतिखेरको त्यो इन्डियामा इस्ट इन्डिया कम्पनीलाई यहाँबाट रिपोर्टहरू पठाउँदा रहेछन्, त्यतिखेरको चाहिँ अब त्यो रिपोर्ट चाहिँ छ होइन, त्यो रिपोर्ट चाहिँ भेटिया छ।
भनेको हाम्रो यहाँ मान्छेहरू मऱ्यो, भूकम्प आयो भनेर इस्ट इन्डिया कम्पनीलाई लेखेको लेटरहरू,
अब त्यो त्यतिखेर न्युज लेटर जस्तो अथवा त्यो रिपोर्ट जस्तो होइन, रिपोर्टहरूको चाहिँ त्यस्तो चाहिँ लेखेर पठाउँदा रहेछन्।
रिपोर्टहरू। ओके, हजुर।
त्यो 3-3 महिनाको पठाउने होला, 3 महिनाको चाहिँ त्यहाँ भेटिन्छ। र त्योभन्दा बाहेक अब अहिले मैले नाम चाहिँ बिर्सेँ, हाम्रो एकजना त्यसलाई अथेन्टिकेसन गरेर हेर्न चाहिँ बाँकी छ होइन। एउटा मैले मेरो बुवाको सङ्ग्रहमा चाहिँ एउटा चाहिँ यो पाना भेटाएँ, यसमा चाहिँ त्यो 1890 सालको भुइँचालोको बारेमा चाहिँ लेखेको क्या, त्यो हस्तलिपि चाहिँ भनेर मसँग फोटो चाहिँ मलाई ल्याएर दिनुभएको थियो, मसँग त्यो छ अरे यहाँ काठमाडौँमा एकजना आउनुभएको थियो, यो भर्खरै यही सालको कुरा हो यो चाहिँ, भनौँ न 1-1.5 2-3 महिना अगाडिको कुरा भनेपछि त्यो चिज छ, त्यो 1890को चाहिँ पनि छ।
ए हजुर, ए हजुर, हजुर।
त्यो मात्रै होइन, हामीसँग भएको सबभन्दा पुरानो भूकम्पको कुरा गर्दा रेकर्ड भएको अथवा चाहिँ ऐतिहासिक रूपमा रेकर्ड भनौँ न होइन, डकुमेन्टेड भएको भन्दाखेरि चाहिँ 1255को चाहिँ जुन पूर्वी नेपालमा गएको भूकम्प हो, जुन त्यो भूकम्प कहाँ हो त भन्दाखेरि 90 सालको भूकम्प जुन गयो भन्यौँ नि हामीले 1990 विक्रम सम्वतको, त्यही ठाउँमा
ऐतिहासिक रूपमा रेकर्ड भएको अभिलेखहरूमा भेटिएको। हजुर। ओके।
1255को चाहिँ भूकम्प, जसमा अभय मल्ल राजा मरे, अभय मल्लको टाइममा भयो होइन।
अभय मल्ल, हजुर, उपत्यकाकै राजा हुनुहुन्थ्यो भन्ने थियो है, नेपालकै भन्नु भन्न त भनिन्छ।
हो नेपालकै भन्नु पऱ्यो।
हजुर,
अनि त्यतिखेर त राजाकै मृत्यु भएको त्यो भूकम्प सबभन्दा पुरानो डकुमेन्टेड भूकम्प चाहिँ त्यो हो अहिलेसम्म भएको चाहिँ। र त्योभन्दा पछि चाहिँ तपाईँको पूर्वमा त त्यो गएपछि त्यसको पछि 90 सालको भुइँचालो भनिहाल्यौँ।
ओके।
अब त्यो बिचमा त भुइँचालो भएन नि त, ती दुईवटा ठुला ठुला भूकम्प भए।
भएन।
त्यो 1255कोमा त एक तिहाई नेपालै त्यतिखेर नेपाल चाहिँ क्षतिग्रस्त भएको थियो अरे त्यतिखेर, राजा नै मरे भनेर भनिसकेपछि होइन 1255को, त्यसपछि 1990 विक्रम सम्वतको 90 सालको भूकम्प, र त्यसभन्दा पछि त्यही ठाउँतिर भनौँ त भूकम्प फरक हो, 45 सालको भूकम्प सुरुमै पनि यो उदयपुरमा चाहिँ गएको, जसमा 721 जना चाहिँ त्यतिखेर धरानमा पूर्वी नेपालमा होइन मृत्यु पनि भयो।
भूकम्प। उदय।
भनेपछि त्यो फेरि अलिकति हिमालयमा गइरहने ठुला भूकम्पभन्दा फरक खालको भूकम्प थियो त्यो। त्यो भूकम्प भने तिनवटा पूर्वतिरका भूकम्प यति चाहिँ भएका भए।
यो मध्य नेपालमा आएर हेऱ्यो भने चाहिँ धेरै छन् अलि, 1344 छन्, अथवा चाहिँ भनौँ 15औँ शताब्दीमा, 13औँ शताब्दीमा, 14औँ शताब्दीमा, 15औँ शताब्दीमा, अघि 17औँ शताब्दीकै 19औँ शताब्दीको कुरा, 17औँ शताब्दी 1890को 17औँको चाहिँ हामीले कुरा गरिहाल्यौँ भनेपछि यसमा चाहिँ अलिकति फ्रिक्वेन्सी बढी छ।
17औँ।
यो मध्य नेपालमा चाहिँ तुलनात्मक रूपमा चाहिँ त्यो 90 सालको भन्दा र त्योभन्दा पहिला गएको 1255को भन्दा चाहिँ साना भूकम्प म्याग्निट्युडको हिसाबमा, तर चाहिँ छिटो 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 यहाँ गएका छन्, गइरहेका छन्।
तर छिटो छिटो एउटा अन्तरालमा गइराखेकै छ। हजुर,
अब त्यसपछि चाहिँ अर्को पश्चिम नेपालको थाहा भएको, त्यहाँ चाहिँ धेरै थाहा नभएको,
हो, म त्यही प्रश्नमा आउनु खोजेको थिएँ। पश्चिम नेपाल चाहिँ अलिकति भूकम्प कम जाने क्षेत्रको रूपमा रहेछ।
कम जाने होइन। अघि मैले त्यही भएर अलिक त्यही कुरा आइहाल्छ कि भनेर मैले सुरुमा तपाईँलाई चाहिँ 90 सालको भूकम्पभन्दा अगाडि कहिले अरे भनेर भने नि मैले चाहिँ होइन, 1255 भनेपछि त्यो बिचमा कति टाइम त रह्यो भने नि मैले गएन नि भने नि होइन, सयौँ वर्ष रह्यो त, 600-700 वर्ष भयो नि त, 600 वर्षभन्दा बढी भएन।
हजुर। हजुर। हो। भयो
अब त्यो भुइँचालो नजाने ठाउँ भनेर हामी पुनर्वास त भन्दैनौँ नि त फेरि होइन।
भन्दैन।
हो, त्यही अवस्था पश्चिम हो भन्ने बुझ्नु पऱ्यो कि। अहिले ठ्याक्कै मैले भन्दाखेरि तपाईँले अब कसरी यसलाई चाहिँ बुझ्नुहुन्छ होइन, हामीसँग अहिले छ नि त अहिले बुझाउनलाई के, हामीले भन्नलाई बुझ्नलाई हामीले त बुझेका छौँ, हामीले बुझेर हामीले थाहा पायौँ, हामीले चाहिँ
त्यो तपाईँले भन्नुभएको अभय मल्ल भन्ने राजा जो बित्नुभयो त्यति बेला त्यो पूर्वमा केन्द्रबिन्दु भएको भूकम्प थियो र त्यसले ठुलो क्षति गरेको थियो भन्ने कुरा, किनभने राजाकै मृत्यु भएको कुराले बुझाउँछ होइन?
बित्नुभयो, केन्द्रबिन्दु भएर भूकम्प थियो हो, क्षति नेपालमा ठुलो क्षति गर्यो भएको छ, हामीसँग इतिहासै छ, त्यो भयो।
हजुर। त्यो पछि पूर्वी नेपालको भूकम्प 90 सालको भूकम्प हो भनेपछि एउटा ग्याप देखियो त्यसले होइन, एउटा स्पष्ट ग्याप देखियो।
90 सालको भूकम्प 1990मा 1255 1990मा गयो, त्यो त्यति कति ग्याप देखियो त ल हेर्नु।
अब पश्चिमको हकमा चाहिँ
अब पश्चिमको हकमा अब अहिलेसम्मको चाहिँ तथ्याङ्क हामीसँग अरू केही छैन, अलिअलि चाहिँ प्राचीन लेखहरूमा कता कता भेटिएका छन् होइन, त्यो पनि छ। ठुलो क्षति गरेको केही देखिँदैन, त्यस्तो डकुमेन्टेड छैन भनौँ न, धेरै चाहिँ धेरै नभएको हो। र यो सिस्मोलोजीलाई चाहिँ के हुन्छ, यो भूकम्प विज्ञानमा चाहिँ तपाईँको एउटा त भूकम्प अब अहिले मेसिन लगाएर सबै गर्ने भयो, एउटा चाहिँ पुराना भूकम्पहरू खोज्न पनि सकिन्छ कि यदि ठुला छन् भने के
ए
होइन, त्यो पनि विज्ञान छ फेरि होइन। हो
माटो खनेर हेर्ने, मैले भन्न आएन होइन, माटो खनेर हेर्ने खालको प्रविधिहरू छ भन्ने,
ठिक छ। हो, यदि त्यसको दरार चाहिँ सतहसम्म आछ भने त्यो भूकम्पले त्यो भूकम्पले दरार चाहिँ सतहमा ल्याएको हुनु पऱ्यो कि, ल्याएको छ भने 72 सालको जस्तो भुइँचालोलाई चाहिँ खोजेर भेटिएन, त्यो खनेर तपाईँले भन्नुभएको खनेर भेटिएन, भेटाउन सकिएन होइन।
जे होस् भूसतह खनेर हेरेर हो। ए ओके, कतिपय ठाउँमा त बाहिर आएको पनि हुन सक्ने भयो। हजुर। हजुर हजुर।
तर अब त्यसका पनि अरू तरिका हुन्छन् फेरि होइन, जस्तो तपाईँले एउटा सुन्नु, एउटा चाहिँ अध्ययन पनि निस्किएको थियो, जस्तो रारा तालमा चाहिँ भएकोबाट चाहिँ विभिन्न पुराना भूकम्पहरूको बारेमा पनि आएको थियो नि होइन, डाटाहरू चाहिँ पेपर पनि आएको छ।
हजुर, दरारहरू भेटिन्छ। हजुर हो।
त्यसरी गर्ने अरू सानसाना त्यो पनि छ तरिका, तर त्यो ठुलो जुन तपाईँले खनेर गर्ने चाहिँ भनेर भन्नुभयो, पुराना भूकम्प खोज्ने भनौँ होइन, यदि ठुला भूकम्पले चाहिँ अथवा कुनै पनि भूकम्पले त्यसको दरार चाहिँ सतहमा ल्याइदिएको छ भने त्यो दरारलाई हामी पछि चाहिँ उत्खनन खनेर त्यो दरार त्यहाँ कहिले आइपुग्यो भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्छ। त्यसको आधारमा चाहिँ पुराना त्यहाँ कहिले कहिले भुइँचालो गयो भन्ने कुरा चाहिँ पत्ता लाग्छ। र त्यस्तै अध्ययनबाट चाहिँ पश्चिम नेपालमा अघि भर्खर भनिहाल्यौँ, अहिले शिलालेखहरू कता कता पनि छन् होइन, अलिअलि डकुमेन्ट पनि छन्, त्यस्तो धेरै अरू क्षति नभए देखिन्न होइन। र
1505।
1505मा चाहिँ पश्चिम नेपालमा गोर्खादेखि त्यो चाहिँ मुस्ताङमा करिब केन्द्रबिन्दु थियो भन्ने छ त्यसको होइन, भने गोर्खादेखि पश्चिम त्यो भाग भनेको देहरादुन, भारतको चाहिँ देहरादुनदेखि पूर्वको भागमा यो बिचमा चाहिँ रप्चर गरेर भुइँचालो गयो। त्यही भूकम्प नै अहिलेसम्मको सबभन्दा ठुलो, यो फेरि मापन भएको के अरे यो थाहा भएको भन्नु पऱ्यो कि अध्ययन भएको थाहा भएको, किनभने 1200भन्दा अगाडिको त हामीसँग केही पनि छैन भनिहाल्यौँ अब।
थाहा भएको।
तर भूकम्प जान लागेको करोडौँ वर्ष भयो फेरि त्यहाँ छ, करोडौँ वर्षको कुरा छ फेरि होइन। अनि थाहा भएको रूपमा चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो भूकम्प चाहिँ त्यो 1505को भूकम्प हो, जुन पश्चिम नेपालमा हो त्यो भएको। त्यो चाहिँ 8.5 म्याग्निट्युडभन्दा पनि ठुलोको अनुमान चाहिँ त्यसलाई गरिएको छ त्यो भूकम्पलाई।
तपाईँले सङ्केत गर्नुभएको पश्चिम नेपालको हकमा जुन अहिले मान्छेले ठानिरहेछन् कि पश्चिम नेपाल चाहिँ भूकम्पको हिसाबले सुरक्षित हो भन्ने जुन मान्छेले बनाउन खोजिरहेछन् या मानिरहेका छन्, यो सत्य होइन भन्ने हो होइन?
मैले अघि अब ठ्याक्कै मैले भनिहालेँ, जस्तो अवस्था 1255 पछि पूर्वी नेपालमा थियो 90 सालको भुइँचालो आउनुभन्दा अगाडि, अब भूकम्प भएको हामीले भेटाएनौँ नि त हामीसँग, त्यहाँ 1255को पनि भेटियो, 90 साल पनि भेटियो, त्यो बिचमा त त्यहाँ भुइँचालो गएको छैन हामीसँग केही पनि, सुरक्षित भयो नि त त्यहाँ चाहिँ। हो त्यस्तै त्यहाँ चाहिँ के भयो त भन्दा त्यो 1505भन्दा अगाडि कहिले थियो त हामीलाई थाहा छैन, भेटिएन त्यहाँ, एउटा त्यही मात्रै भेटियो कम्तीमा पनि।
थाहा छैन। हजुर।
अब त्यो चाहिँ एक्ज्याक्ट सही रहेछ भने चाहिँ अहिलेसम्मको अवस्थामा त्यही सही हो होइन।
उहुँ,
भने 1505 पछि चाहिँ त्यो ठाउँमा भूकम्पीय शक्ति सञ्चित छ, भूकम्प जानलाई जान पर्ने होइन।
उहुँ,
र त्योभन्दा पछि अब अहिलेसम्म चाहिँ भूकम्प गएको छैन भनेर बुझ्नु पऱ्यो।
उहुँ,
त्यो गएको छैन भन्नुको जान्न भनेको होइन, त्यो कहिले जान्छ भन्ने कुरा मात्रै आउँछ त्यो चिजलाई होइन।
हजुर, अँ, हजुर।
भनेपछि जति ढिलो गयो त्यति ठुलो जाने सम्भावना भयो, किन शक्ति त्यति धेरै जम्मा हुने भयो। अघि अलिअलि कुरा गर्दाखेरि जति छिटो छिटो गयो त्यति सानो जाने सम्भावना हुने भयो।
उहुँ। त्यसले इनर्जी रिलिज छिटो हुने भयो, तल जमेर बसेको भनौँ न।
त्यसले चाहिँ छिटो हुने, जस्तो मध्य नेपालमा कुरा गऱ्यौँ नि हामीले चाहिँ,
अँ,
जस्तो काठमाडौँ 72 सालको भूकम्प, 1890को भूकम्प, त्योभन्दा पहिला पनि यो ठाउँमा गएका भूकम्प भन्यौँ नि हामीले चाहिँ, अब तिनी बारम्बार छिटो छिटो 200-250 150-200 वर्षमा गए, साना भए।
हजुर। उहुँ,
ती महाभूकम्प 8 भन्दा ठुला भूकम्पलाई महाभूकम्प भन्छौँ, भएनन्, यो बिचमा गएनन्, यो ठाउँमा गएनन् नि त।
उहुँ।
पूर्वमा चाहिँ दुईवटा महाभूकम्प गएको हामीलाई थाहा भयो, पश्चिममा चाहिँ त्यो एउटा महाभूकम्प गएको छ र त्योभन्दा पछि शक्ति सञ्चित भएर बसिरहेको अवस्था। त्यो अवस्था कस्तो त भन्दाखेरि 1255मा चाहिँ पूर्वमा गएपछि जुन अवस्थामा चाहिँ पूर्व भयो, 1990भन्दा अगाडि त त्यहाँ पनि त भुइँचालो आउने त त्यो पुस्तामा त कति 4-5 पुस्ता त बित्यो नि त, 5-6 पुस्ता त गयो नि त, उनलाई त त्यहाँ त भुइँचालो त गएन, क्षति गरेन, भएन भनेपछि अहिले हामी चाहिँ पश्चिम नेपालमा त्यही अवस्थामा छौँ।
मान्छे आतङ्कित त हुनु भएन होइन, तर के भने अवेर त हुनु पर्यो कि पश्चिम नेपाल पनि ठुलो भूकम्प कुरिरहेछ भनेर।
भएन, त्यो त नभई सुखै भएन क्या हामीलाई। आतङ्कित त किन हुनु भएन भन्दा हामी यस्तो ठाउँमा छौँ कि त्यहाँ भूकम्प अब यिनै अहिलेसम्म कुरा गरेका आधारमा पनि यहाँ भूकम्प चाहिँ गइरहन्छ है भन्ने कुरा हामीलाई थाहा भयो। अझ पहिला पहिला त थाहा नहुँदाखेरि त अझ अर्कै हुन्थ्यो नि त होइन, अहिले त थाहा छ हामीलाई चाहिँ।
उहुँ, उहुँ। किनभने डोटी भूकम्प गयो, जाजरकोट भूकम्प गयो र पश्चिममा आल के भन्छ त्यो बझाङ पनि गयो होइन,
गयो बझाङमा गयो, त्योभन्दा पहिला चाहिँ सम्झिने हो भने दार्चुलातिर पनि गएको छ, गइरहेछ।
गएछन्। अँ, भनेपछि त्यो चाहिँ अलार्म हो होइन?
अब फेरि यो कुरा गर्दाखेरि फेरि के आउँछ भन्दा यो अलार्म हो भनेर अलार्म नै गर्यो हामीलाई चाहिँ भनेर भन्ने हो भने यो पहिले थाहा हुने रहेछ भन्ने कुरा आउला होइन। त्यो
भूकम्पले पहिले सूचना दिन्छ भन्न पनि मिलेन फेरि।
पति समयको अलार्म हो भन्ने आउला फेरि होइन। अब अहिलेसम्म भूकम्पमा के हुन्छ त भन्दाखेरि चाहिँ भूकम्प कहाँ भूकम्प भविष्यवाणी गर्न सकिन्छ कि अहिलेसम्मको अवस्थामा भने, तर कुन अवस्थासम्म तहसम्म गर्न सकिन्छ भन्ने कुरा हो नि त।
अँ, अँ,
जस्तो भूकम्प कहाँ जान्छ भनेर भन्न सकियो भने नि भविष्यवाणी भयो नि एउटा होइन, स्थानको भविष्यवाणी भयो होइन।
हो। उम्, उम्,
अनि कति ठुलोसम्म जान सक्छ, साना त जान सक्ने भयो होइन, कति ठुलोसम्म जान सक्छ भन्ने अर्को भविष्यवाणी भयो होइन।
अँ,
अर्को चाहिँ कति अन्तरालमा जान सक्छ होइन, त्यो समय पाबन्दी ठुलो सानो समय होइन कि ठुलो समय होइन, भने यति कुरा त भन्न सकियो।
उम्, उम्, अँ।
कहाँ जान सक्छ, कति ठुलो जान सक्छ, किन सानो भुइँचालो त जहाँसुकै जान्छ, नेपालभरि पूर्वदेखि पश्चिमसम्म अथवा जहाँसुकै जान्छ, त्यसलाई केही भन्नु परेन। यहाँ मुख्य कुरा आयो ठुलै भूकम्प, ठुलो भूकम्प, ठुलै भूकम्पको कुरा हो भने यति तिनवटा कुरा चाहिँ भन्न सकियो।
ठुलो भूकम्पकै कुरा हो, चासो त ठुलो भूकम्पमै हो। अँ,
तर त्यति भन्दा भन्दा चाहिँ के भयो त भन्दाखेरि यो त्यो ट्याक्कै यो समयमा यो ठाउँमा केन्द्रबिन्दु बनाएर यति म्याग्निट्युडको भूकम्प जान्छ भनेर चाहिँ आजसम्मका मितिसम्म चाहिँ भन्न सक्ने विज्ञानले प्रगति गरेको छैन। अब कोही पनि छैन, हामी कहाँ मात्रै नभएको होइन, संसारमा कोही पनि छैन।
छैन।
अब यी साना भूकम्प के हुन् त भन्दाखेरि साधारणतया भन्दा अब के भन्ने भन्ने हुन्छ, अब यसको के होइन, यसले के भन्छ त यो भुइँचालोले, यसको अर्थ के हो भन्ने कुरा आउँछ।
अँ,
यति अर्थ हो कि हामी चाहिँ भुइँचालो जाने ठाउँमा छौँ भन्ने कुरा चाहिँ यसले सङ्केत गर्यो। त्यो ठाउँमा भूकम्पको शक्ति जम्मा भइरहेछ भन्ने कुरा पनि सङ्केत गर्यो।
उहुँ,
किनभने सानो त्यो ठुलो भुइँचालो त सानैबाट सुरु हुने हो नि त, त्यो हामीले चाहिँ एक मिनट पुरै हल्लाउँछ भन्छौँ नि, त्यो एउटै फ्याट्टै जाने होइन नि त।
अँ, अँ, होइन, बिस्तारै।
त्यो हामीले हेऱ्यौँ भने पनि जस्तो 72 सालको भूकम्पमा त हामीलाई कसरी कहाँ के भयो सबै थाहा भएको छ नि त हामीले होइन।
उहुँ,
त्यो गोर्खादेखि सुरु हुँदाखेरि चाहिँ कुन स्पिडमा चट्टानहरू चाहिँ चिप्लिए, फुटे, कुन दिशातिर फुटे होइन, त्यहाँ गोर्खाबाट काठमाडौँतिर सर्दै आउँदा कति लाग्यो, यहाँबाट फुटेर फेरि माथिल्लोतिर सिन्धुपाल्चोकतिर जाँदा कति लाग्यो, त्यहाँबाट दोलखातिर जाँदाखेरि कति लाग्यो, कुन गतिमा चाहिँ टुक्रिए भनौँ सजिलो भन्दाखेरि होइन, त्यहाँ चिप्लिए भनौँ, टुक्रिए भनौँ, अन्त फुटे भनौँ होइन, त्योसम्म थाहा हुन्छ अहिले चाहिँ।
उहुँ, अँ, अँ, उहुँ, उहुँ,
तर त्यो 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 भूकम्प सुरु भएको त गोर्खामा त सानो आएको हो नि त, सुरुमा त प्याट्ट फुट्यो, फुट्दै जाँदाखेरि ठुलो भएर जाने हो, किन एक मिनट लाग्यो नि त
उहुँ, उहुँ,
गोर्खाबाट त्यो रप्चर चाहिँ तपाईँको दोलखा पुग्नुलाई त एक मिनट लाग्यो।
एक मिनटसम्म त त्यो त फुटेको फुट्यो, ठुलो भएर त्यो त त्यो बिचमा त्यो प्रत्येक साना भूकम्प पनि त ठुलो भूकम्प हो नि त, त्यो एउटा ठुलो भूकम्प एउटै एपिसोड भयो त्यो चाहिँ होइन। अब त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि साना भूकम्पहरू चाहिँ जुन ठाउँमा भूकम्पीय शक्ति भनौँ हामीले चाहिँ त्यो शक्ति जम्मा हुन्छ, जम्मा भएर बस्छ, त्यो ठाउँमा चाहिँ साना भूकम्पहरू चाहिँ गइरहन्छन्। अनि त्यसले हामीलाई दिने नलेज भनेको अहिलेसम्मको आधारमा चाहिँ हामी चाहिँ सेस्मिक जोखिममा अथवा भूकम्पीय जोखिममा चाहिँ हामी छौँ है, यो ठाउँ चाहिँ हामी चाहिँ छौँ।
तपाईँले यहीँनिर
अब यसमा चाहिँ जहिले पनि जान सक्छ, मेरो पालामा नजाला होइन, हाम्रो अब छोरा नातिको पालामा नजाला, अहिले हामीले बोल्दा बोल्दै जाला फेरि, किन हामीलाई एउटा कम्तीमा पनि थाहा भएको भनिहाल्यौँ। पूर्वको भुइँचालो कुरा गऱ्यो भने त्यो 1200 कम्तीमा त्यो 1255 र 90 सालको भुइँचालोले त हामीलाई थाहा दियो कि दुईवटा ठुलो त्यो भूकम्पको बिचमा चाहिँ शून्य समय जस्तो भयो नि त, त्यहाँ भ्याकुम जस्तो हो।
भ्याकुम जस्तो
मैले अब सुरुमा पनि भनिराखेँ, त्यही अवस्था चाहिँ पश्चिम नेपालको त्यही हो।
पश्चिम नेपालमा छ।
र यी सानसाना भूकम्पले चाहिँ जहिले पनि हामीलाई भनेको हामीलाई झकझक्याउने हो नि, त्यो राम्रो पनि हो। फेरि अहिले हामीलाई भन्यो नि जोखिम चाहिँ
तपाईँहरू त कहिलेकाहीँ सानो सानो भूकम्प आयो भने मान्छेलाई स्मरण हुन्छ, यसो सम्झिदिन्छन्, राम्रै हुन्छ जस्तो पनि फिल गर्नुहुन्छ होला।
मलाई त्यो 72 सालमा ठ्याक्कै त्यही भएको थियो भने नि मलाई फिलै त्यही भयो, म आनन्द मानेँ मैले 5-7 सेकेन्ड चाहिँ ल गयो ठिक भयो भने जस्तो भयो होइन। त्यो भइदियो भने मान्छे
मान्छेलाई भूकम्प थाहा हुन्छ।
किनभने हामीसँग अरू इभेन्ट कुनै पनि घटनालाई चाहिँ हामीले चर्चा गर्नु बाहेक हामीसँग अरू चाहिँ प्रणाली अथवा सिस्टम त केही छैन नि त हाम्रो चाहिँ अहिलेसम्म पनि हामी गएको छैनौँ। यो घटनाले तर्साइदिनुपर्छ, घटनाले सम्झाइदिनुपर्छ होइन। कुनै गर्नलाई हामीले चाहिँ गरेका छैनौँ। गऱ्यो भने के हुन्छ हुन्न भन्ने कुरा छन् संसारमा, उदाहरण छन् होइन। संसारकै सबभन्दा ठुलो भूकम्प चाहिँ चिलीमा गयो
चिली।
1960मा, 9.5 म्याग्निच्युडको। अहिलेसम्म संसारमा थाहा भएका चाहिँ 9भन्दा ठुला 5वटा भुइँचालो गएका छन्। ती सबै भूकम्प प्रशान्त महासागर वरिपरि, 4वटा भूकम्प चाहिँ प्रशान्त महासागर वरिपरि गएका छन्, एउटा मात्रै हिन्द महासागरमा चाहिँ इन्डोनेसियामा 2004मा गएको भयो। यो 9भन्दा ठुला भूकम्प, 9 म्याग्निच्युडभन्दा ठुला भूकम्प होइन अहिलेसम्मको। तिनीमध्ये पनि सबभन्दा ठुलो 9.5 को चाहिँ चिलीमा गएको छ। अब त्यसले कति कम्पन गरायो होला त्यो चाहिँ हामीले अहिले पनि अनुभव पनि सोच्न पनि सक्दैनौँ क्या, अहिले चाहिँ सोच्न सक्दैनौँ। त्यहाँ त्यस्तो भएको थियो र त त्योभन्दा पछि त तपाईँ अहिले सुन्नुहुन्छ 8को भूकम्प जाँदा पनि तपाईँ क्षति चाहिँ 100 पुग्दैन कि अहिले। न्युजिल्यान्डमा हाम्रो जत्रै भुइँचालो गएछ, हाम्रोभन्दा एक वर्ष पछाडि
उसको क्षति एकदमै छैन।
दुईजना मानव दुईजना। कम्पनको कुरा गर्नुभयो भने चाहिँ हाम्रोभन्दा सयौँ गुणाभन्दा हुन्छ।
हो, तपाईँले ठ्याक्कै यहाँनिर भन्नुभयो, मलाई सोध्न मन पनि थियो, यो हाम्रो दर्शकहरूलाई पनि जान्ने इच्छा हुनसक्छ। यो म्याग्निच्युडलाई कसैले चाहिँ आधार बनाएर भूकम्प यस्तो थियो अथवा यो यत्रो थियो भनेर भन्छन्, तर कतिपयले चाहिँ के भन्छन् भने म्याग्निच्युडको अर्थ छैन होइन, त्यो चाहिँ नि त्यसको अर्को चिज हेर्नुपर्छ भन्छन्, त्यो चाहिँ डेप्थ हो कि जस्तो लाग्छ। त्यो अलिकति बुझाइदिने के हो खासमा चाहिँ?
अब पहिला त म्याग्निच्युड के हो भनेर बुझ्नु पऱ्यो, त्यो भएपछि होइन। म्याग्निच्युडलाई के, म्याग्निच्युड चाहिँ एउटा भूकम्पको एउटै म्याग्निच्युड हुन्छ भनेर मान्नु पऱ्यो। म्याग्निच्युड भनेको त्यो भूकम्पले चाहिँ कति शक्ति निकाल्यो,
निकाल्यो।
त्यो भूकम्पको शक्तिको मापन हो क्या त्यो चाहिँ। त्यसले चाहिँ त्यति दियो भने यो भूकम्प यति शक्तिशाली थियो अथवा यो भूकम्पमा यति शक्ति निस्कियो, त्योभन्दा अझ बेटर हुने भयो होइन, राम्रो हुने भयो, यति शक्ति चाहिँ यो भूकम्पमा निस्कियो भनेको त्यो म्याग्निच्युडले देखायो हामीलाई चाहिँ। अब त्यो म्याग्निच्युड साधारणतया कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि म्याग्निच्युड ठुलो भयो भने धेरै कम्पन हुने भयो। अब कम्पनको कुरा आयो, अब किन भूकम्पले गर्ने त के हो त भन्दा भूकम्प गइसकेपछि त्यसले त हल्लाउने हो,
हल्लाउने हो।
धेरै हल्लायो धेरै क्षति हुने भयो। अब हिजो आज त के पनि भन्नु पऱ्यो, कसरी हल्लाउने भन्ने पनि फेरि थाहा हुनु पऱ्यो, फेरि त्यसमा पनि भर पर्छ फेरि होइन, छिटो छिटो हल्लाउने कि ढिलो ढिलो हल्लाउने कि, त्यसको त्यो आवृत्ति अथवा फ्रिक्वेन्सी हामी भनेर भन्छौँ होइन, त्यो कम्पनको चाहिँ के छ त्यसमा पनि त्यो क्षतिको कुरा त त्यसमा पनि डिपेन्ड गर्यो। साधारणतया के हुने भयो त भन्दाखेरि जति ठुलो शक्तिशाली भूकम्प गयो त्यति धेरै क्षति हुन सक्ने चाहिँ सम्भावना भयो।
भयो।
अर्को कुरा क्षति त केमा पनि गर्यो भन्दाखेरि हाम्रो जनसङ्ख्या मान्छे कहाँ कति छन् भन्नेमा पनि पऱ्यो
हामी कस्तोमा बस्छौँ?
एउटै भएन। अनि त्यसपछि चाहिँ हामीले बनाएको संरचना कस्ता छन् भन्नेमा पनि फरक पार्यो। यदि यो ठुलो यत्रो भूकम्पले यही नै क्षति गर्छ भन्ने छैन नि।
छैन।
जस्तो उदाहरण लिउँ अहिले चाहिँ 7 म्याग्निच्युडको भूकम्प हेटीको भनेर सबैले हामीले थाहा पाएको भूकम्प 2010 को, त्यो 7 म्याग्निच्युडको मात्रै भूकम्प हो।
उहुँ,
त्यसको क्षति हेऱ्यो भने हाम्रो नेपालबाट पनि नेपाली सेना होइन उद्धार कार्यको लागि चाहिँ समावेश भएको थियो।
अँ,
त्यो भूकम्पमा 3 लाख मान्छे मरे भन्ने भयो होइन। 7 म्याग्निच्युडको भूकम्पले झन्डै 3 लाख मान्छे चाहिँ मानवीय क्षति, अरू अब भौतिक क्षतिको चाहिँ कुरै नगरौँ होइन त, मानवीय क्षति भयो।
अँ,
तर अस्ति त्यही चिनमा पनि अझ विकट क्षेत्रमै गएको हो नि त, हेऱ्यो भने चाहिँ होइन, तिब्बतमा चाहिँ विकट क्षेत्रमै गयो, त्यो पनि 7कै थियो।
विकट क्षेत्रमै
तर त्यसमा के भयो त, केही सय पनि भएन, 200 पुगेन।
उहुँ,
कहाँको 3 लाख, कहाँको चाहिँ 100।
उहुँ,
अर्को चाहिँ सम्झिनु भयो भने इरानमा चाहिँ एकचोटि बाममा कतातिर हो,
उहुँ।
त्यहाँ भुइँचालो गयो, त्यहाँ 30,000मा, त्यहाँ फेरि 7 भन्दा पनि सानो भुइँचालो हो,
ए सानो भुइँचालो।
7 भन्दा पनि सानो भुइँचालो हो।
उहुँ,
त्यो भुइँचालोले चाहिँ तपाईँको 30,000 मान्छे चाहिँ त्यहाँ क्षति भएको छ।
अँ,
त्यसकारण साधारणतया के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ भूकम्प ठुलो हुँदैमा क्षति साधारणतया हुन्छ, तर त्यो क्षति त विभिन्न कुरामा भर पर्ने भयो नि त।
अँ,
जस्तो अनकन्टा ठाउँमा चाहिँ गइदियो भने अर्को उदाहरण छ, मगड अर्थक्वेक भन्छन् मङ्गोलियामा,
मङ्गोलियाको।
सायद एकै वर्षमा हो जस्तो लाग्छ मलाई, यदि मैले गल्ती भएको छैन भने 8 महाभूकम्प भनौँ न, 8भन्दा ठुला 3टा भूकम्प गयो कि।
ओहो।
त्यस्तो सबै ठाउँमा हुन्न। एउटा दरारमा चाहिँ भूकम्पीय दरार जुन हुन्छ भनौँ न होइन, फल्ट भनेर भन्छौँ, त्यहाँ गएको छ, त्यहीसँग जोडिएको ठाउँमा अर्को गएको छ, त्यहीसँग जोडिएको अलि टाढा चाहिँ अर्को गएको छ भनेपछि 3टा भूकम्प 8भन्दा ठुला गएका छन्, तर त्यहाँ क्षति केही पनि भएन।
उहुँ,
त्यो मरुभूमिमा अनकन्टा ठाउँमा त्यहाँ एक त जनसङ्ख्या पनि थोरै, देशमै पनि होइन, अनि बस्ती नै नभएको अनकन्टा ठाउँमा भयो, त्यो 8का 3 3टा जाँदा पनि क्षति छैन, नभएको अवस्था छ। त्यसले गर्दाखेरि भुइँचालोले चाहिँ ठुलो आउनु मात्रै पनि क्षतिको कारण भएन, त्यसले कम्पन कस्तो हुन्छ भन्ने कुराले चाहिँ हाम्रो 72 सालको भूकम्पले पनि हामीलाई देखाइसक्यो
उहुँ, उहुँ।
केमा फरक पर्छ भन्ने। हामी त अहिले धेरै कुरा त हामीलाई चाहिँ आफ्नो आँखा अगाडि नै छ क्या, अहिलेको पुस्तालाई त धेरै कुरा चाहिँ बुझ्न सजिलो भएको छ त्यसले चाहिँ हेर्दाखेरि होइन।
भयो भयो। उहुँ,
अब त्यसले गर्दाखेरि चाहिँ अब भूकम्पमा के हुन्छ त भन्दाखेरि चाहिँ त्यो म्याग्निच्युड भनेको त्यो भूकम्पमा कति शक्ति निस्कियो भनेको हो, त्यो शक्तिले कुन ठाउँमा कस्तो कम्पन गरायो भन्ने कुराले चाहिँ कुन ठाउँमा कस्तो क्षति हुन्छ अथवा भयो भन्ने कुरा चाहिँ निर्क्यौल गर्छ त्यसलाई चाहिँ मुख्य गरेर।
उहुँ। खासमा भूकम्पले मान्छे मार्दैन, गरिबीले मान्छे मार्छ भन्ने एउटा भनाइ छ नि, पछिल्लो समय धेरै सुनेको छु है मैले चाहिँ यो। खासमा तपाईँले अहिले रिलेट गर्न खोज्नु भएको पनि त्यही हो। खासमा गरिबी कतिपय ठाउँमा गरिबी कारण होला, कतिपय ठाउँमा सचेतनाका कुराहरू होला, तर जे होस् मान्छे कति सचेत छ होइन, ऊ कस्तो घरमा बस्छ, कस्तो ठाउँमा बस्छ, त्यो कुराले बढी।
हो, त्यो गरिबीले मात्रै पनि भन्नु भएन, यहाँ त अज्ञानताले मात्रै भन्नुपर्ने भयो।
अँ, अँ,
गरिबीले मार्ने, गरिब मर्नुपर्छ भन्ने होइन नि त।
होइन,
उयो हाम्रो अहिले बाढी पहिरोको बेला भए बेलामा हेऱ्यो भने चाहिँ अब खोलाको छेउमा हामी गएर चाहिँ बस्ने, अनि खोलाले चाहिँ बगायो भनेर त्यो भनेको चाहिँ त्यो अब त्यो खोलाको छेउमा बसेको गरिब भयो, गरिब भएर त्यो गऱ्यो भन्नु भएन नि त।
हो, हो,
भनेपछि हाम्रो त के भयो त भन्दा एउटा त अज्ञानता भयो, अनि तपाईँले त्यो गरिबी त्यो आर्थिक कुरा चाहिँ राज्यको आर्थिक कुरामा चाहिँ त्यो होइन, त्यो त आयो नै, किनभने मान्छे त्यो जुन ठाउँमा त्यो खतरा भएको ठाउँमा, जोखिम भएको ठाउँमा मान्छे किन बस्छ त भन्दाखेरि त्यो बाहिर बस्न नसकेर हो नि त भन्न सक्ने भयो।
उसँग विकल्पहरू कम छ।
तर अनि त्यसमा चाहिँ प्रणाली भएन, सिस्टम भएन हामीसँग, राज्यको ध्यान पुगेन कि ज्ञान चाहिँ पुर्याउनु पर्ने पनि फेरि राज्यले होला फेरि। भने अज्ञानताको कारण एउटा भयो, उसले व्यक्ति आफैले म चाहिँ जोखिममा छु है भनेर जोखिममा हुँदाहुँदै पनि उसले चाहिँ थाहा पाउन सकेन अथवा चाहिँ त्यहाँ बस्यो, कारण एउटा त्यो भयो। अर्को तपाईँको जोखिम चाहिँ थाहा पाउँदा पाउँदा त्यहाँ बस्नु भनेको गरिबीको कुरा आयो अब, किनभने सुरक्षित ठाउँमा बस्न जान सक्दैन, गर्न सक्दैन होइन।
हजुर हजुर,
किनभने हामीले त सुरक्षित हुनको लागि त 100 तला बिल्डिङ पनि बनाउनु छ नि, तपाईँ हामी एक तले घर बनाएर बस्ने पनि त छौँ त
अँ,
होइन। 100 तला पनि सुरक्षित बनाउन सकिन्छ, सुरक्षित छन् होइन। अहिले अझ हेर्ने हो भने चाहिँ तपाईँले भने जस्तो चाहिँ अब 100 तला बनाउनलाई धन्य नै भयो भन्नु पऱ्यो, सुरक्षित छन्।
अँ,
एक तला पनि तपाईँको चाहिँ असुरक्षित छ। तर त्यही चिजलाई चाहिँ प्रणाली चाहिँ एउटा व्यवस्थापन गर्यो, प्रणाली चाहिँ बनाइदियो भने चाहिँ सुरक्षित त बनाउन सकिन्छ नि त, जोखिम कम गर्न त सकिन्छ नि त। त्यस कारण गरिबीले मात्रै पनि होइन, जनचेतना भन्नुभयो, जनचेतनाको ठुलो भूमिका हुन्छ। किन नियम बनाएर हुन्न भन्ने कुरा, अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 72 सालभन्दा अगाडिको कुरा बुझौँ। भवन आचार संहिताको कुरा गरौँ, बिल्डिङ कोड भन्छौँ हामीसँग होइन। बिल्डिङ कोड 72 सालको भूकम्पभन्दा पहिल्यै बनिसकेको थियो। त्यो बिल्डिङ कोड लागू गर्नलाई त्यो त ऐन हो नि त होइन, राज्यको नियम कानुन ऐन हो नि त होइन।
हो।
तत्कालीन रूपमा चाहिँ ललितपुर महानगरपालिका अथवा नगरपालिका त्यतिखेर र धरान, यो दुईटा नगरपालिका बाहेक अरूले धन्न धन्न हामी चाहिँ मान्दैनौँ, यो लागू गर्दैनौँ भनेको अवस्था थियो।
ललितपुर भवन निर्माण आचार संहिता, ए संहिता भन्थ्यो क्या होइन?
आचार संहिता हो, संहिता बिल्डिङ कोड भनेर भन्छौँ होइन, लागू नै नगर्ने भनेर त्यतिखेर थियो।
हजुर, भवन निर्माण संहिता, हजुर हजुर। हो
अब 72 सालपछि के भयो त, भोगिसकिसकेपछि अहिले चाहिँ लागू गर्दैनौँ भनेर कसैले भन्दैन, भन्न पनि परेन नि त त्यो कुरा चाहिँ, कि भोगेरै थाहा पाउने भयौँ हामी चाहिँ होइन।
भन्नु
लगाउनु त्यतिखेर पनि त थाहा त थियो, 90 सालको भुइँचालो भन्ने पनि थियो। तर अब फेरि अस्ति भर्खर हामीलाई 72 सालपछिको कुरा हेऱ्यो भने चाहिँ बझाङमा गयो भूकम्प र जुन जाजरकोटमा गयो, अब त्यसमा हेर्दाखेरि अब उता गयौँ नि हामी चाहिँ होइन, त्यो त देख्यौँ नि त, त्यसले के देखाइदियो त भन्दाखेरि अब लागू त गर्छौँ भने हम सबै छ होइन, तर लागू भएको छैन त्यहाँ पनि, नगरपालिकामै भएको छैन, अन्तको कुरा चाहिँ नगरौँ फेरि भनेपछि जोखिमलाई त हामीले चाहिँ बढाएको बढाइछौँ कि, जुन कुरा चाहिँ कम गर्न सकिने हुन्, कम हुने हुन् होइन, यस्ता कुराहरू चाहिँ त्यो चाहिँ बढेको बढे भएको चाहिँ अवस्था।
जाजरकोटमा गयो। अँ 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 भएको छैन। अँ सर सरले अघि भन्नुभएको थियो नि, यो 72 आउँदाखेरि चाहिँ नि तपाईँ अब सबै चिज सकाएर अथवा काममा हुँदाखेरि तपाईँलाई लागेको थियो या हामीलाई पनि लागेको थियो कि यसबाट चाहिँ हामीले धेरै सिक्छौँ होला अनि यो अनुसार हामीले कति कामहरू गर्छौँ होला भन्ने हामीलाई पनि लाग्थ्यो कि। तपाईँले अहिले भन्नुभयो जहाँ गएर हेऱ्यो भने पनि यो चिजलाई चाहिँ नि त्यति बेलाको वार्निङ त मान्छेले रोडमा आएर जब बस्नु पर्यो, खाना नै रोडमा अथवा ग्रुपमा आएर बस्नु पर्यो, धेरै कुरा सिक्यो मान्छेले भन्ने हामी आफै पनि त्यो कुरा गर्थ्यौँ, तर बिर्सिँदै जाँदो रहेछौँ है हामी।
बिर्सिएकै पनि होइन कि के हो होइन, सम्झिने बढी जान्ने हुन्छ कि जस्तो लाग्छ मलाई त। अझ अहिले हेऱ्यो भने चाहिँ एउटा डर कम हुने होला होइन, धेरै कुरा त्यसमा आउँछन्। जस्तो अब त्यतिखेर हेऱ्यो भने चाहिँ मान्छे त्यो आवेशमा जे पनि हुँदो रहेछ क्या। त्यतिखेर एउटा मलाई अचम्म लाग्ने के हुन्छ भन्दाखेरि तपाईँले घरको चाहिँ तला घटाउनेसम्म भयो नि
भयो भयो, मान्छे घरबेटीहरू चाहिँ लास्ट तलामा गएर बस्यो, माथिको तला छोडिदियो होइन, सधैँभरि क्याप्चर गर्ने।
होइन, छोडिदियो होइन, जस्तो 5 तला हुनले होइन 4 तला हुनले घटाएर आफ्नो माथिल्लो तला चाहिँ घटाएर, एकदम हाम्रो अवस्था के छ भन्दाखेरि भवन अधिकांश हेऱ्यो भने चाहिँ वास्तवमा स्वीकृति लिएर सबै घर बनेका छैन होलान् होइन, जस्तो नक्सा पासभन्दा बढी नै माथि चाहिँ थपेकै हुन्छ कि अवस्था थियो होइन।
अँ अँ भन्दैन। नक्सा पास भएको छ भने नि अर्कै नक्सामा थपेकै छ,
तर त्यतिखेर चाहिँ अब नक्सा पास भएकै थिए अथवा नभएका थिए के थिए होइन, तर घटाएको पनि देखियो क्या, आफ्नै आँखाले देखियो होइन।
हटाए देखियो।
दुई चारवटा घर चाहिँ हामीले पनि देख्यौँ घटाए नै तल होइन, त्यो गरे। अब त्यसपछि अर्को एउटा फेरि लहर बिचमा के आयो भन्दाखेरि आफ्नो बसेको घर चाहिँ बलियो बनाउने सहरी क्षेत्रमा के, अब भाडा दिने हुन्छ नि, अझ त्यो चाहिँ अचम्मको देखिन्थ्यो कि काम चलाऊ भाडामा दिने व्यावसायिक रूपमा होइन, अब त्यसलाई चाहिँ बलियो चाहिएन क्या।
त्यो चाहिँ काम चलाऊ।
मान्छेले के बुझेन भन्दाखेरि मैले मेरो मात्रै बनाएर त हुन्न, घरमा कति बस्छु होइन, मेरै घरमा अर्कोले असुरक्षित बनाइदियो भने त हामी असुरक्षित हुने साइडमा बनाइदियो भने अनि फेरि त्यो सेल्फ सेन्टर जस्तो के मान्छे चाहिँ आफैमा आफ्नो मात्रै स्वार्थ हेऱ्यो, तर त्यो स्वार्थमा चाहिँ जोखिम मलाई छ है भन्ने कुरा चाहिँ त्यो नबुझ्ने भयो। त्यसपछि अर्कोले पनि काम गर्यो त्यसमा चाहिँ फेरि त्यो भनेको बिर्सिने भयो, चाँडै बिर्सियो भनौँ न, त्यो डर बिर्सियो, थाहा भएन के भयो। अर्को चाहिँ तपाईँको अब भूकम्प त ठुलो भूकम्प त अहिले हामी भनिहाल्यौँ नि त, सयौँ वर्ष जान्न भन्ने भयो नि त फेरि होइन, नजान्न सक्छ भन्ने कुरा हेऱ्यो भने अब यो गइहाल्यो, अब चाहिँ त म छन्जेल त जान्न नि त, अब त के फरक पर्छ र होइन
अब 100 वर्षलाई ग्यारेन्टी भने जस्तो फिल गर्छ मान्छेले,
भनिदिन्छ। अनि हाम्रो समाचारहरू हाम्रो मिडियाबाट पनि फेरि त्यो त्यस्तै त्यस्तै हिसाबले चाहिँ राम्रोसँग चाहिँ नभएर जस्तो प्रत्येक 80 वर्षमा भुइँचालो जान्छ भन्ने पनि सुनिरहेको छौँ हामीले यहाँ चाहिँ होइन।
त्यस्तै त्यस्तै हिसाबको।
त्यो ऊ त नापेर यतिमा जान्छ कि भने जस्तो हुन्छ होइन, कसरी गएको छ भन्ने कुरा हामीले हेरेका छैनौँ त्यसमा चाहिँ होइन।
मानव नापेरै जान्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ अब यस्ता यस्ता भ्रामक समाचार भन्नु पऱ्यो नि त्यसलाई चाहिँ होइन, भ्रामक सूचनाहरूले गर्दा पनि मान्छेलाई अनि हामीले फेरि राज्यले अथवा चाहिँ कुनै प्रणाली व्यवस्था होइन व्यवस्थित रूपमा चाहिँ हामीले जानकारी नगराउने, व्यवस्थित रूपमा सुसूचित नगराउने होइन कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेमा डर होइन। जस्तो अहिले त अर्को पुस्ता तपाईँ हामीले थाहा पाएको भन्दा पनि अर्को पुस्ता आइसक्यो नि त, तिनीलाई त त्यही भुइँचालो पनि थाहा छैन फेरि 72कै भुइँचालो पनि उनीहरू भनेका के भयो त भन्दा हामीले उनलाई पढाएको छैनौँ, उनलाई हामीले सिकाएको छैनौँ। अब नयाँ पुस्तालाई होइन, 90 सालपछि हाम्रो जे अवस्था थियो योभन्दा पछाडिको पुस्तालाई फेरि त्यस्तै भयो कि फेरि।
छैन। हो। हो।
अब त्यसो त्यो
कथा सुनाउन मात्रै भयो, त्यसलाई साँच्चीकै अवेर गर्ने गरी चाहिँ भएन, भइरहेको छैन, भएन, प्रणाली विकास भएन।
भएन, प्रणाली विकास भएन के, प्रणाली विकास भएन के। त्यही कुरा चाहिँ तपाईँको हेऱ्यो भने जस्तो के गर्छन् त भनेर भन्यो भने जापानमा त कति जान्छ जान्छ त हामी हेर्छौँ त, सबभन्दा बढी भुइँचालो जाने भन्छौँ होइन। अब त्यही ठाउँमा चाहिँ तपाईँको स्कुलमा त्यहाँका बच्चा बच्चालाई प्रत्येक हप्ता जस्तो चाहिँ ड्रिल गराइन्छ क्या, अभ्यास गराइन्छ। भूकम्प गयो भने चाहिँ के गर्ने भन्ने कुरा बच्चा बच्चालाई थाहा छ
मैले यो सामाजिक सञ्जालतिर देख्छु होइन, हाम्रोमा चाहिँ यो भूकम्पको पहिला पहिला चाहिँ नि अलिअलि यो क्लासहरूमा हुँदाखेरि चाहिँ नि भूकम्प आयो भने के गर्ने भन्दाखेरि धेरै जस्तो चाहिँ अब कति चाहिँ यो बेन्चको मुनिपट्टि लुक्नुपर्छ, टाउको यसरी फोल्ड गरेर टाउको माथि ब्यान्ड गरेर बस्नुपर्छ भन्ने यस्तो चिजहरू सिकाइएको थियो।
है।
अनि यो भूकम्प गइसकेपछि धेरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा त्यति बेला अहिलेसम्म पनि कहिले कतै कतै भेट्न पाइन्छ कि इफ चाहिँ हामीले त्यो सिकाएको चिज चाहिँ राइट थिएन, किनभने त्यो चाहिँ गरे भए हाम्रो चाहिँ स्टुडेन्टहरू परेको भए त स्कुलमै मर्ने रहेछन् भनेर मान्छेहरूले तर्क गर्छन्। खासमा समस्या त हाम्रो पूर्वाधारमा हो या यो कहाँनिर मिलिरहेको छैन हाम्रो एजुकेसनमा नै?
सबभन्दा पहिला त के भयो, अब भूकम्प पहिलाको कुरा गरौँ न त, किन त्यो आउँदाखेरि त्योभन्दा पहिला त थिएन नि त, केही समय अगाडि आयो, 10-20 वर्ष अगाडि आयो होला, केही आयो होला, 72 सालभन्दा अगाडिको कुरा होइन।
हो, हो,
त्योभन्दा पहिला त त्यो पनि थिएन, अझ हामीसँग सधैँ थिएन।
अगाडिको कुरा थिएन, हो,
अब 72 पछि हुने बेलामा त छैन अझै पनि भनेपछि हामी त्यो अवस्थामा अहिले पनि छैन, हामीसँग त्यही पनि छैन।
छैन, अहिले त छैन झनै।
के भयो भन्दाखेरि भुइँचालो हामी कहाँ पनि आउँछ भन्ने थाहा भयो, भुइँचालोमा काम गर्ने मान्छेहरू अलिअलि थाहा भएकोले थाहा पायो होइन। त्यसपछि भुइँचालोबाट के गर्नुपर्छ त भन्दाखेरि त त्यही जापानका किताब पढ्नु पऱ्यो, अमेरिकाको किताब पढ्नु पऱ्यो। स्रोत त हाम्रो तिनै हो नि त, हाम्रो सिकाइ त त्यतैबाट हो नि त होइन।
हो, हो,
अब अमेरिकामा के भनेर पढाउँछ भन्दा ड्रप कभर होल्ड भनेर चाहिँ
ए ओके।
भूकम्प गइरहेको बेलामा के गर्ने त भन्दाखेरि मान्छे निहुरी पर्ने, आफ्नो शरीरलाई चाहिँ ढाक्ने, अनि एक ठाउँमा होल्ड भएर बस्ने, त्यो त्यही गर्ने त्यही हो नि त होइन। हो त्यो कुरा सिकियो कि ए भूकम्प जाँदाखेरि त अमेरिकामा गर्ने नि त्यही हो नि त, जापानमा गर्ने पनि त्यही हो नि त होइन।
हो, मैले यहाँ लोकल्ली चाहिँ यो फिट छ कि छैन?
मैले अब त्यो हो मैले त्यो भन्दैछु, त्यसैमा आउँदैछु होइन।
हजुर, ओके।
जापानमा गर्ने पनि त्यही हो, अमेरिका गर्ने पनि त्यही हो, अब अरू देशको अहिले नाम नलिउँ जहाँ गरे पनि होइन। अब त्यही हो भनेपछि त हामीले पनि के गर्नु पर्यो त, अब त्यही गर्नु पऱ्यो।
त्यही गर्नु पर्यो।
अब त्यहाँ त्यो कुन एस्पेक्टमा अरू सिकाए त्यसको अगाडि पछाडि पनि होला नि त। अब उनीहरूले त सधैँ अभ्यास पनि गराएकै छन्, गराइराखेन नि त उनले त होइन। हामीले त भनिदिउँ मात्रै, त्यो घर खै कहाँ हो त, त्यो ड्रप गर्ने कहाँ हो, त्यो होल्ड गर्ने कहाँ हो भन्ने नि त हामीलाई थाहा छैन नि त, हामीलाई त समातेर बस्ने पनि थाहा छैन नि त।
कहाँ हो थाहा छैन,
भनेपछि त्यो चिजलाई चाहिँ समातेर सिकाइयो, यो गर्ने हो भनेर देखियो। तर अब हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा बिर्सियो क्या।
बिर्स्यो।
त्यो बाटो चौरमा भयो त त्यो पनि गर्नु पर्दैन त
मान्छे बाटोमै चौरमै पनि गरिरहेछ, कति भिडियो आउँछ नि।
होइन। चौरमै छ भने त गर्नु पर्दैन नि त, त्यो पनि गर्नै नपर्ने हुन्छ होइन। हो त्यसले गर्दाखेरि भूकम्प जाँदाखेरि त मुख्य रूपमा त मानवीय क्षति गर्ने भनेको त भौतिक संरचना नै हो नि त।
हो,
जेसुकै भने पनि हामीले बनाएकै भौतिक संरचनाहरू त्यो भूकम्प थेक्न सक्ने भएन भने त्यसले मानवीय क्षति गर्ने हो नि त। त्यसैबाट चाहिँ भौतिक क्षति त भइहाल्यो नै, त्यसैले मानवीय क्षति गर्ने हो।
हो, हो,
अब त्यो कस्तो ठाउँमा त्यसले काम गर्ने भयो त भन्दा त्यसको लागि त सबभन्दा पहिला हामीले त्यो गर्ने त त्यही हो। तपाईँले जुन भित्र छौँ हामीले चाहिँ होइन, त्यो किन केही सेकेन्ड हो नि त, भूकम्प भनेको सेकेन्ड हो। अब अहिले हामी अहिले जस्तो आज कुरा गर्दा हामी दोस्रो तलामा बसेका छौँ होइन। अब यहाँबाट हामी कहाँ सुरक्षित हुन्छौँ, यदि भुइँचालो अहिले कुरा गर्दा आइहाल्यो भने तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। जबकि हामीसँग चाहिँ 72 सालपछि त हामीले चाहिँ तपाईँ हामी त एकदम बुझ्ने जान्ने भूकम्पमा कुरा गरिरहेका मान्छे पऱ्यो नि त होइन, अरूलाई सिकाइरहेका मान्छे पऱ्यो नि त।
हुनुपर्ने हो। त्यही त। अहिले हामी भूकम्प आयो भने हामीसँग केही चिज पनि तयारीमा हामी छैनौँ, हामीसँग केही पनि छैन, थाहा छैन।
अहिले म तपाईँ कहाँ आउँदा पनि म कहाँ जाने हो मलाई पनि थाहा छैन। तपाईँ म कहाँ आउनुभयो भने अवस्था त्यही छ फेरि।
हो,
कम्तीमा सुरक्षित ठाउँ चाहिँ म यहाँ आउँदाखेरि
निस्किँदाखेरिको अलिकति खाली ठाउँसम्म पनि भेटिँदैन, छैन, छैन, कम्युनिटीमा पनि छैन।
छैन होइन, यही घरमा यहीँ पनि कहाँ छ भन्ने कुरा होइन। हो त्यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि भूकम्प जाँदाखेरि पहिला त संरचनै सुरक्षित हुनु पऱ्यो। क्षति त हुन्छन् नि, क्षति नै भयो घरै भत्कियो भने त त्यो त बच्न सक्दैन नि त, त्यत्तिकै पनि नसक्ने हो। त्यही भएर जस्तो नेपाल जस्तो ठाउँमा हेर्न पऱ्यो भने के हुन्थ्यो त, जस्तो सबभन्दा बढी ग्रामीण जनसङ्ख्या हेऱ्यो भने ग्रामीण भवनहरू त तपाईँको एक तलाको सानो हुन्छ भुइँमा, अहिले अहिले सहरमा ठुला बन्ने त हुन् नि होइन।
हो, त्यही त।
त्यतिखेरको बेला जतिखेरदेखि त्यो पढाउन सुरु भयो अथवा चाहिँ हामीलाई भन्न सुरु भयो त्यतिखेर हो त्यो कुरा बुझिएन कि हामी कहाँ छौँ भन्ने कुरा भन्यौँ नि। जस्तो घरमा छाब्रोमै बसिरहेछ, अब त्यो ढोकैमा बसिरहेछ, किन भित्र जानु पर्यो र?
त्यही त
जस्तो एक तलाकै छ, एक तलाको बाद एउटा ढोकाबाट बाहिर निस्किनु त एउटा कोठाको छ भने त उसलाई त सेकेन्ड लाग्दैन नि त, बाहिर आउँछ, बस्नु परेन नि त,
निस्किनु त। ऊ दुई सेकेन्डमा भित्र बाहिर जाने छ भने ऊ त्यहीँ बस्नु परेन, ऊ त बाहिर सकेसम्म बाहिर एक्जिटै हुनसक्छ नि।
जाने हो नि त। हो त्यो कुरालाई चाहिँ हाम्रो आफ्नो धरातल चाहिँ हेरिएन। अनि धरातल नहेरेर अब जे थियो बाहिरकाले चाहिँ भूकम्प जाँदा कसरी बच्न पर्थ्यो भन्दाखेरि जापानले जस्तो भन्यो, अमेरिकाले जस्तो भन्यो, सब सम्पन्न मुलुकले भनौँ न होइन,
हाम्रो स्थानीय सन्दर्भ हेरेर त्यो अनुसारको सिकाइ हुनुपर्थ्यो, त्यो भएन होइन,
सिकाइ हुनु त्यो भएन। अब त्यो चाहिँ एक दिन भनेर हुन्न, फेरि हामीले जान्न पर्यो हो।
हुँदैन। त्यसको लागि त कोर्सै बन्नु पर्यो, हाम्रो अध्ययनहरू हुनु पर्यो, अभ्यास पनि हुनु पर्यो।
अनि अभ्यास, नियमित अभ्यास हुनु पर्यो, नियमित अभ्यास हुनु पर्यो। अहिले पनि तपाईँको भूकम्प जाँदाखेरि किन मान्छे झ्यालबाट हाम फाल्ने हुन्छ त नि हाम्रोमा, 4-5 तला माथि हुन्छ, अहिले पनि समाचार अहिले पनि आइरहन्छ नि त।
आउँछ।
भनेको उसलाई चाहिँ भने हजुर
तर एउटा हजुर एउटा कुरा चाहिँ सरलाई सोध्न मन लागेको, यो भूकम्प आउँदाको मान्छे डराएर हाम फाल्नेहरूको एउटा होला, त्यो गाउँघरतिर चाहिँ अहिले पनि मूल थामो समाउनुपर्छ भनेर कति मान्छेहरू, पुराना मान्छेहरू चाहिँ त्यो भूकम्प आउँदाखेरि मूल थामो समातेर मेरो मेरो भनेर बस्छन् भन्ने सुन्छु र मैले कतिपय मेरो आफन्तहरूले यसो गर्नुपर्छ भन्ने पनि सुनेको छु।
हो,
त्यो चाहिँ के आधारमा रहेछ?
त्यो मूल थामो त्यो खामो अथवा चाहिँ त्यो काठ हो नि त्यो होइन, घरहरू काठा घरहरू हुन्थे होइन, त्यो चाहिँ बलियो हुन्छ क्या।
हो, हजुर, हो
त्यो चाहिँ
हो,
तपाईँ अन्त गयो भने पनि त्यो खामो चाहिँ तपाईँको त्यो भित्र बिचमा मियो जस्तो हुन्छ होइन, अनि त्यसको दायाँ बायाँबाट झर्ने हो नि त, खस्ने हो नि त।
मियो जस्तो हुन्छ, खस्ने हो,
त्यो खामो चाहिँ बलियो। जस्तो हाम्रो कति मन्दिरहरूमा पनि देख्यो भने बिचबाट चाहिँ होइन खामो बनाएको अहिले त्यो कन्स्ट्रक्सन पनि देखिन्छ। अनि त्यो एक त काठको त्यस्तो जुन खामो भएको संरचना हुन्छन् तिनी त्यसै पनि भूकम्पका लागि चाहिँ कम्तीमा सुरक्षित हुन्छन् मानिन्छन् तिनी होइन, अरूभन्दा चाहिँ सुरक्षित हुन्छन्। अनि त्यसमा त्यही भएर त्यो खामो समातेर अडियो भने त्यो खामो आफैमा चाहिँ भाँचिन्न अथवा ढल्दैन, त्यो रहने भयो। तपाईँको दायाँ बायाँ बनाएको संरचना चाहिँ खस्दा पनि कमभन्दा कम क्षति हुने भयो।
तर निस्किने उपाय छ भने त सकेसम्म निस्केकै राम्रो है।
त्यो त हो नि, निस्किने बाहिर निस्किने हो जति।
त छिटो छ भने छिटो निस्किन सकिन्छ भने
तर के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ केही सेकेन्ड हो भन्न पऱ्यो। त्यही भएर त्यसको लागि त अभ्यास त हुनु पऱ्यो नि।
अभ्यास हुनु पर्यो।
जस्तो भूकम्प आएको चाहिँ आउने बित्तिकै जस्तो के हुन्छ भन्दा फेरि भूकम्पमा पनि तपाईँले थाहा पाउनुभयो भने कहिले भूकम्प फर्किन्छ भन्छन्, कहीँ कहीँ याद गर्नुभयो होला, ठाउँ अनुसार हुन्छ होइन।
फर्किन्छ भन्छ,
हाम्रै नेपालमा होइन सानो एउटा हल्लाइहाल्यो भने चाहिँ मैले केटाकेटी पनि सम्झिन्छु होइन, सानो भूकम्प आयो भने भूकम्प फर्किहाल्छ है भन्छन् होइन।
फर्किन्छ भन्छन्, हो, भन्छन्, फर्किहाल्छ भन्छन्।
त्यो कुराले चाहिँ के देखाउँछ भन्दा भूकम्पको चाहिँ केन्द्रबिन्दु कति टाढा हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ कि सबै ठाउँमा त्यो हुन्न।
हो,
भूकम्पको केन्द्रबिन्दु जस्तो नेपालमा पनि त सबै ठाउँमा भूकम्प जान्न नि त, केन्द्रबिन्दु ठुलो भूकम्प फरक फरक ठाउँमा जान्छ नि त होइन। एउटा कुनै ठाउँ छन् भूकम्प जाने होइन, मुख्य गरेर तिनै ठाउँमा केन्द्रबिन्दु बनाएर जान्छन्। अनि त्यो केन्द्रबिन्दुबाट कुनै दूरीमा त कुनै ठाउँ त सधैँ भइरहन्छन् भने यो सिन्धुपाल्चोक अथवा त्यो माथिको हाम्रो जुन बेल्ट छ नि मुख्य रूपमा भूकम्प जाने बेल्ट भनौँ न अहिले पूर्वदेखि पश्चिमसम्मकै, त्यही ठाउँमा चाहिँ त्यो फर्किने भनेको कुरा चाहिँ आफ्टरसक आउने होला, परकम्प आउने होला होइन। तर अलिकति टाढा तपाईँले सम्झिनुभयो भने चाहिँ सुरुमा चाहिँ सानो कम्पन आउँछ, अनि त्यो सानो कम्पन चाहिँ बिस्तारै भएर अनि फेरि ठुलो कम्पन आउँछ। त्यहाँदेखि दुईवटा तरङ्ग हुन्छन् कि भूकम्पको चाहिँ, त्यो जहाँ भूकम्पको केन्द्रबिन्दु नजिकै हुन्छ त्यो दुईवटा सँगसँगै निस्किन्छन्, त्यसले गर्दाखेरि एकैचोटि ठुलै आउँछ, थाहा हुँदैन हामीलाई चाहिँ त्यो फर्किनु भन्ने हुँदैन। त्यो जति ढिलो फर्कियो अथवा चाहिँ फर्किन्छ भनेर भन्छौँ त्यसको अर्थ चाहिँ त्यो भूकम्पको केन्द्रबिन्दु हामीबाट अलिक टाढा छ है भनेको। अब त्यस्तो ठाउँमा त हामीले त्यो अनुभव पनि हुनु पऱ्यो नि, ठाउँ हेरेर पनि हुने भयो नि होइन। हो त्यस्तो ठाउँमा चाहिँ तपाईँको त्यो भूकम्प जाने नजिकैभन्दा अलिकति टाढा भएकोले त समय पाउँछ। अनि त्यस्तोले चाहिँ तपाईँको मलाई 2 सेकेन्ड छ, मलाई 4 सेकेन्ड टाइम छ भनेपछि म यति सेकेन्डमा अथवा यो टाइममा चाहिँ यहाँबाट निस्किन सक्छु भनेर त उसले अभ्यास गरेर हामी त क्यालकुलेसन गरेर पनि सिकाउन सक्छौँ नि त त्यो कुराले त। भनेपछि ल यस्तो ठाउँमा तल कोठामा ढोकामा छौँ, तल्लो तलामा छौँ भने हामी निस्किँदा फाइदा हुने भयो। तर अहिले चाहिँ जस्तो काठमाडौँमा हेरौँ 3 तला माथि छौँ भने चाहिँ अनि हामी तल भाग्न लाग्यौँ भने चाहिँ हामी त्यो चाहिँ हामी शिक्षित पनि भएनौँ, हामीले थाहा पाएको पनि भएनौँ कि हामीले आफूले आफूलाई जोखिममा चाहिँ राख्यौँ कि त्यसमा चाहिँ। यदि त्यो भूकम्पले क्षति गर्ने खालको भूकम्प आउने हो भने त्यो संरचना भत्किन्छ, हामी निस्किँदा निस्किँदै हामी चाहिँ बरु सुरक्षित हुन सक्ने ठाउँमा थियौँ भन्दा पनि अझ बढी क्षति हुन सक्ने सम्भावना हुने भयो। किन भर्याङ भनेको तपाईँको घरको चाहिँ कमजोर संरचना पर्छ अझ हेऱ्यो भने घरभित्रको बाहिर जाँदाखेरि संरचना वाइज चाहिँ हेऱ्यो भने अब त्यस्तो कुरामा चाहिँ हामी 3 तला माथि छौँ भन्दा तल गएर बाँचिन्छ भन्ने छैन नि त, बरु त्यहीँ बसिराख्यो केही भएन भने त बच्यो नि त बरु क्षति पनि भएन।
संरचना वाइज होइन, बच्यो।
अब क्षति हुने गरेर आएको रहेछ भने त माथि गएर हामी तल जाँदा पनि सिद्धिन्छौँ, बरु माथि नै बरु सुरक्षित कहीँ त्यस्ता हो। त्यही भएर त्यो सुरक्षित कहाँ छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने र त्यसलाई अभ्यास गराउनु पर्ने चाहिँ एकदमै जरुरी छ क्या। अब स्कुल चाहिँ कच्चा बनाउने होइन, अब उयो शनिबार परेर मात्रै त बाँच्यौँ त हामी त। जाजरकोटमा चाहिँ एउटा स्कुल बिदा परेर एउटै होस्टेलमा चाहिँ 80-90 जना कति चाहिँ स्कुलमा चाहिँ विद्यार्थीहरू बस्ने थिए अरे पोहोर साल होइन। त्यो सबै घर चाहिँ क्षति भयो, तर बिदा भएको कारणले चाहिँ
क्षति भयो। हामीलाई कतै कतै त्यो
होइन भगवान्ले त्यो हामीलाई अहिलेसम्म बचाएको हेर्दाखेरि चाहिँ हामीलाई भगवान्ले नै बचाएको चाहिँ फिल भएर आउँछ, किनभने हामीले केही गरेका छैनौँ नि त, हामीले भन्यौँ नि अहिले चाहिँ हामीले गर्न पर्ने चाहिँ
त्यो शनिबार परिदिएको पनि कम्तीमा हामीले चाहिँ thanks God भन्नुपर्ने अवस्था भयो नि होइन, किनभने अभिभावकसँगै थिए बच्चा त्यो दिन होइन।
एकदम हो त। किनभने त्यो कति स्कुल क्षति भयो कति के भयो हामीलाई थाहा छ नि त।
अझ त्यो भूकम्प पछाडिको भागदौडहरू हुन सक्ने होइन, अझ ग्रुपहरूमा हुँदा
अनि त्यसपछि अनि त्योभन्दा अनि राम्रो कुरा फेरि अब सुन्नुपर्ने राम्रो सिक्नुपर्ने कुरा त्यतिखेर हेऱ्यो भने चाहिँ त्योभन्दा पहिल्यै जस्तो भूकम्प सुरक्षा दिवस मनाउन लागेका थियौँ हामीले, त्योभन्दा केही वर्ष माघ 2 मा यो स्कुलहरू चाहिँ सुरक्षित यो रेट्रोफिट गर्ने पनि सुरु भइसकेको थियो नि त होइन।
माघ 2 मा।
त्यो पछिको अध्ययनले देखाएको छ कि तिनी स्कुलहरू कम्पेरिटिभली चाहिँ सबै चाहिँ सुरक्षित थिए भन्ने पनि छ नि त। गऱ्यो भने हुन्छ भन्ने चाहिँ हो हामीसँग छ।
हामीसँग राम्रो सिकाइ पनि रहेछ।
अब यिनी कुरा चाहिँ अब आउँदैनन्। अब यिनी कुराहरूलाई चाहिँ हामीले अभ्यासमा पनि लगिँदैन, यसलाई व्यवस्था पनि अब जसले जुन तर्फबाट गर्नुपर्ने हो अहिलेसम्म भएको छैन होला भन्ने चाहिँ हामीले आशा चाहिँ गर्नै पऱ्यो होइन, लाग्न पऱ्यो। तर गर्नुपर्ने कुरा चाहिँ धेरै छन्, हामी सबैले थाहा पाएका छौँ। अहिले चाहिँ अब पढेर थाहा नभएको कुरा हामी आफै जानकारी लिन पनि सक्छौँ होइन, तर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ उतार्न चाहिँ अझै पनि हामी कहाँ बाँकी छ। त्यही कारणले हामी चाहिँ सधैँ हामी जोखिममै छौँ क्या,
सधैँ जोखिममै छ।
सधैँ जोखिममा छौँ।
सर, यो वैशाख 12 2072 सम्झिँदाखेरि चाहिँ काठमाडौँको कतिपय क्षेत्रहरू चाहिँ अलि बढी क्षति भयो, जस्तो बालाजु होइन, सीतापाइला एरियातिर जाँदा धेरै घरहरू ढलेको लडेको पाइयो होइन, बरु कोर एरियाहरू धेरै बचेको होइन, कोर सिटी एरियाहरू धेरै बचेको त्यो देखिन्थ्यो।
सुरक्षित भयो,
तपाईँहरूको खास पछि त्यसमा केही अध्ययनहरू भयो, केही निष्कर्षहरू निस्किया छ?
एकदम भयो। अब यही कुराले आउँछ फेरि भन्ने कुरा आउँछ कि हामीलाई हामी जस्तो हाम्रो मात्रै देशमा होइन फेरि यो होइन, हामी जस्तो अब अल्पविकसित मुलुक भनौँ होइन, जहाँ चाहिँ हाम्रो प्राथमिकता नै अब अन्यमा जान्छ नि त, घाँस बाँस कपासमा राज्यको पनि होइन कसरी जान्छ।
हो,
त्यस्तो ठाउँमा चाहिँ के रहेछ त भन्दाखेरि अध्ययनलाई हामी चाहिँ हाम्रो आवश्यकताको वस्तु मान्दैनौँ क्या। हामी चाहिँ
लो प्रायोरिटी
अध्ययन लो प्रायोरिटीमा पर्छ, राज्यकै पनि लो प्रायोरिटीमा पर्छ, किनभने त्यसले केही खाना पनि दिन्न नि त, खर्चै गर्ने हो।
दिँदैन।
अब हामीलाई के छ भन्दा अर्काले गरिदिए हुन्छ, कसैले गरिदियो भने गरिदियो, गरिदिएन भने गरिदिएन होइन। त्यो अवस्थाले चाहिँ अब अहिलेका अध्ययन त भएको छन्, हामीले पनि अलिअलि गरेका छौँ, अरूले पनि गरेका छन्, अहिले त भएको छन्, जे भएको छन्। त्यो चाहिँ हामीलाई सबै 72को भूकम्पले त हामीलाई करिब करिब धेरै कुरा सिकाएको छ क्या, थाहा दिएको छ। अहिले भर्खर हामीले भन्यौँ अध्ययन अनुसन्धान कति जरुरी छ भन्ने कुरा तपाईँले ठिक्कै भनिहाल्नुभयो। कोर क्षेत्रमा कतातिर चाहिँ कम क्षति भइदियो होइन, गङ्गोपतिर जाँदा बढी भयो।
बढी भयो।
अब त्यसलाई चाहिँ अस्ति जाजरकोटमा सम्झिनुहोस् न, जाजरकोटको खलङ्गामा चाहिँ क्षति बढी भयो, त्यो छेपारे भनेको चाहिँ भेरीको किनारमा चाहिँ बढी भयो। हेर्नुहोस् है, केन्द्रबिन्दु त अन्त छ नि त फेरि हेऱ्यो भने चाहिँ त्यो ज्यामिरे भनेको अर्को माथि डाँडामा चाहिँ फेरि त्यहाँ बढी भयो। त्यो केन्द्रबिन्दुबाट टाढा भएका पनि बिचमा चाहिँ क्षति हुने, अनि त्यो बिचमा फेरि नहुने, अलि टाढा गएर फेरि क्षति हुने।
नहुने
हो यस्ता कुरा चाहिँ थाहा पाउन सकिन्छन्, जस्तो यहाँ पनि थाहा छ। त्यस कारण अध्ययन अनुसार के देखाउँछ त भन्दा अघि मैले सुरुमा पनि भन्थेँ, भूकम्पले चाहिँ सबभन्दा कसरी हल्लायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, त्यो थाहा पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि अहिले त प्रविधि छन्, अध्ययन गर्न सकिन्छ। कुन ठाउँमा भूकम्प जाँदाखेरि अथवा भूकम्प तरङ्गले कस्तो खालको चाहिँ कम्पन गराउँछ, असर गराउँछ भन्ने कुरा चाहिँ हामी अगाडि नै पनि पत्ता लगाउन सक्छौँ। जस्तो गङ्गोको कुरा गर्नुभयो, हामी चाहिँ त्यो लिक्विफ्याक्सन भन्नु भने तरली जमिनको तरलीकरण हुने भन्ने
भनेको मुनिपट्टि पानी थियो भन्ने आधारमा हो, मैले नबुझेर सोधेँ है।
बलौटे माटो र पानी भएको ठाउँ चाहिँ बढी भयो भने सेचुरेट भएको पानी भएको कि चिसो भनौँ न होइन ठाउँ चाहिँ त्यस्तो र बलौटे माटो भएको ठाउँ भयो।
सेचुरेटेड, ओके।
तपाईँले एउटा के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै कटोरोमा अथवा ठुलो जगमा जारमा केमा भनौँ न होइन, चिसो बालुवा चाहिँ
लिएर
लिएर अनि माथि एउटा केही वस्तु चाहिँ ठाडो पारेर गाडेर हेर्नुहोस्, अनि त्यसलाई हल्लाउनुहोस् क्या।
हल्लाउनुहोस्। हो,
त्यो हल्लाउँदाखेरि अरू केही थाहा नभए पनि हामी चाहिँ त्यो पानी माथि आएको त चिसो चाहिँ त्यो चिपचिप पानी चाहिँ त्यो रुखबाट माथि आएको देख्छौँ नि हामी चाहिँ होइन।
देख्छौँ।
हो त्यो असर एउटा चाहिँ त्यो जमिनको तरलीकरण भन्छन्, लिक्विफ्याक्सन भनेर भन्छन् होइन। अब त्यो बलौटे माटोहरू, बलौटो माटोको थुप्रो भएको ठाउँमा चाहिँ जहाँ सेचुरेटेड हुन्छ त्यो ठाउँमा त्यो खालको असर देखिन्छ। र अनि भूकम्पै कसरी आयो भन्ने कुरामा चाहिँ त्यो ठाउँमा भूकम्प कसरी आयो भनेको कुन त जस्तो त्यसको आवृत्ति कस्तो थियो, जस्तो त्यो भूकम्पले जस्तो 72 सालको भूकम्पमा चाहिँ काठमाडौँमा फरक हुनु एउटा कारण के भयो भन्दा क्षति पनि बिल्डिङ वाइज हेर्नुभयो भने पनि चाहिँ अल्का बिल्डिङहरू झन् बढी जोखिममा परे अथवा क्षति भए, साना केही भएनन्।
भएन,
हाम्रो असम जस्तै ठाउँमा त्यस्तो सबभन्दा बढी क्षति सबैले त्यहीँ हुन्छ भन्ने हो नि त पहिला पनि होइन, त्यो ठाउँमा चाहिँ कम भयो होइन।
त्यही त हो, भयो।
अब त्यस्तोमा के भयो त भन्दा त्यतिखेर त्यो आवृत्ति वाइज चाहिँ त्यो भूकम्पको तरङ्ग गोर्खाबाट आएको भूकम्प होइन आइसकेपछि यहाँसम्म आउँदाखेरि जुन काठमाडौँ भ्यालीभित्र चाहिँ यो तलबाट छिर्ने हो नि त्यो त होइन, 13 किलोमिटर तल भूकम्प आएको, त्यहाँबाट निस्केको तरङ्ग चाहिँ माथि आउँदाखेरि त काठमाडौँ खाल्टो त तपाईँको चाहिँ के छ भन्दा सबभन्दा बढी कालीमाटीतिर भनौँ 600 मिटरको गहिराइमा बल्ल तपाईँको चट्टान भेटिन्छ, 600 मिटर तल।
600 मिटर मुनि।
त्योभन्दा जति माथि माथि आउनुभयो बाहिर त्यति माथि माथि भेटिने भयो होइन। भने माटो र ढुङ्गाको ग्राभलको अथवा बालुवाको थुप्रो छ यहाँ चाहिँ चलेको छ। अब यस्तो ठाउँमा भूकम्पको तरङ्ग आउँदाखेरि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि साधारणतया बढी त्यो धेरै समयसम्म रहन्छ एउटा, र अझ बढी त्यो एम्प्लिफाई भएर चाहिँ माथि आउँछ, साधारणतया चाहिँ त्यसरी आउँछ। अब त्यसको त्यो तिनी कुराहरू चाहिँ भूकम्प कताबाट आउँदा कस्तो हुन्छ, कति गहिराइबाट आउँदा हुन्छ होइन, माथिबाट आउँदा के हुन्छ, सबै फरक फरक हुन्छन्। र त्यो लकिल्ली त्यो बेलामा चाहिँ के आइदियो त भन्दाखेरि चाहिँ त्यो भूकम्पको मुख्य शक्ति 72 सालको भूकम्पको काठमाडौँमा आउँदाखेरि मुख्य शक्ति चाहिँ कहाँ थियो त भन्दाखेरि काठमाडौँभित्र है हामीले चाहिँ गरेको चाहिँ त्यो करिब करिब 4 फ्रिक्वेन्सी भनेर भन्छौँ हामीले हर्ज, त्यो लो फ्रिक्वेन्सी थियो कि त्यो भनेको ढिलो हल्लाउने।
हजुर। ए
त्यो हर्ज हामीले यहाँ रेडियोमा अथवा टेलिभिजनमा जे कुरा गर्छौँ त्यही कुरा भयो होइन।
हजुर।
त्यो तरङ्ग चाहिँ कसरी हल्लियो भनेको एक सेकेन्डमा तपाईँको एक साइकल एकचोटि हल्लियो भने एक फ्रिक्वेन्सी भयो, एक हर्ज भयो होइन।
ए अँ।
एक सेकेन्डमा दुईचोटि हल्लियो भने 2 हर्ज भयो होइन।
काठमाडौँमा चाहिँ 4 हर्जको थियो,
चार हर्ज होइन, मैले चाहिँ गल्ती भयो, 4 त्यो 0.2 के अरे त्यो पिरियडमा जान्छ, त्यो चाहिँ पिरियडमा गयो, 4 गुणा हर्जभन्दा पनि कम भयो क्या, लो फ्रिक्वेन्सी भयो, लो फ्रिक्वेन्सी भयो
कम भयो। ए ओके, लो फ्रिक्वेन्सी भनेको त्यति धेरै, मतलब तुलनात्मक रूपमा अथवा अझ भनौँ त्यो 4 सेकेन्डमा एकचोटि हल्लियो।
अथवा 4 सेकेन्डमा एकचोटि हल्लियो क्या, अथवा 2 सेकेन्डमा एकचोटि हल्लियो। सबभन्दा बढी इनर्जी लो फ्रिक्वेन्सीमा थियो होइन। त्यो लो फ्रिक्वेन्सीमा हुँदाखेरि के हुन्छ त भन्दाखेरि अब त्यो त्यसको शक्तिले यदि छिटो छिटो हल्लियो अथवा हाई फ्रिक्वेन्सी छ भने त्यसले चाहिँ होचा संरचनाहरूलाई चाहिँ त्यसले क्षति गर्छ। अहिले साधारणतया बुझ्ने कुरा गरौँ होइन, यदि छिटो छिटो हल्लाउने चाहिँ कम्पन छिटो छ भने त्यसले चाहिँ जति छिटो कम्पन भयो त्यो कम्पनले सानो संरचनालाई चाहिँ बढी क्षति गर्छ। र जति बिस्तारै हल्लियो, कम्पन जति ढिलो भयो, त्यसले त्यति अग्ला चाहिँ संरचनालाई चाहिँ त्यहाँ सबै किसिमको आवृत्ति त सबै हुन्छ, फ्रिक्वेन्सी त हामीले भने जस्तो 1 2 3 4 एकभन्दा मुनिका होइन सबै हुन्छन्। तर साधारणतया सबभन्दा बढी शक्ति केमा थियो भन्ने भयो होइन, कति कति हर्जमा थियो के थियो भन्ने भयो। त्यसले गर्दा जुन थोरै अथवा ढिलो हल्लाउने भनेर बुझौँ हामीले चाहिँ ढिलो कम्पन हुनेलेमा चाहिँ अग्लो संरचनालाई क्षति गर्छ र धेरै छिटो हल्लाउनेले चाहिँ सानालाई गर्छ।
ढिलो ठुला ठुला संरचनाहरूलाई बढी गर्छ।
भने 72 सालमा चाहिँ त्यो ढिलो हल्लाउने थियो कि
त्यो भएर हामी लक्की पनि रहेछौँ त्यो हिसाबले पनि।
त्यतिखेरका तपाईँले लक्की, धेरै हिसाबले लक्की हौँ हामी चाहिँ। अनि यिनी कुरा चाहिँ अगाडि थाहा हुने कुरा हुन् कि। अब अहिले हामीले कुरा आउँदै थियौँ, हामीले चाहिँ क्षति कहाँ किन भयो के भयो भनेर भन्थ्यौँ होइन। जस्तो यो कुरा चाहिँ तपाईँको अगाडि नै थाहा हुन्छ कि अब, तर हामीले चाहिँ अध्ययन गर्नु पऱ्यो।
काठमाडौँमा कस्तो खालको भूकम्प आउन सक्छ भन्ने सम्भावनाका हिसाबले त्यो हामीलाई पहिले थाहा हुन सक्छ।
भूकम्प आइसकेपछि यो ठाउँमा अध्ययन त गर्नु पऱ्यो नि त सबै ठाउँमा होइन, अध्ययन नगरिकन त भएन नि त।
ए ओके, भएन।
अध्ययन गऱ्यौँ भने चाहिँ अब एउटा ठुलो हिसाबमा गर्ने भयो, अर्को नजिक चाहिँ स्थानीय रूपमा चाहिँ गर्ने कुरा भयो होइन। जस्तो घर बनाउँदाखेरि चाहिँ हामीले अध्ययन गर्ने कुरा भयो होइन। भने यो ठाउँमा भूकम्प जाँदा कस्तो खालको चाहिँ बिहेभियर देखाउँछ त्यहाँको चाहिँ चट्टानले माटोले भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। अनि त्यो अनुसार चाहिँ हामीले डिजाइन गरेर घर संरचना बनाउनु पऱ्यो त्यो बनायौँ भने अनि बल्ल क्षति कम हुने भयो।
हजुर। गर्नु बाँकी धेरै कुरा छ। अब हुन त लामो कुरा भइसक्यो सरको र मेरो। एउटा चाहिँ पछिल्लो समय खानी तथा भूगर्भ विभाग अन्तर्गतकै अध्ययनमा चाहिँ यो चुरे र चुरेभन्दा मुनिको क्षेत्र र माथिको क्षेत्रको जोखिमको चाहिँ केही मूल्याङ्कनहरू भएको छ भनिन्छ, के छ खासमा त्यसमा चाहिँ?
अब यो भूकम्पीय जोखिममा हामीले अहिले ठुल्ठुला भूकम्पको कुरा गऱ्यौँ होइन, जस्तो पश्चिम नेपालका कुरा गरिहाल्यौँ, 1505 भन्दा पछि जुन शक्ति जम्मा छ त्यहाँ चाहिँ जम्मा भएर बसेको छ, त्यो शक्ति भनेको ठुलो भूकम्प जानलाई यथेष्ट छ, पुग्छ, कहिले जान्छ भन्ने मात्रै हो, त्यो कुर्ने हो।
यथेष्ट छ।
हामी चाहिँ आजै जाला अथवा चाहिँ अर्को 200 वर्ष, 300 वर्ष, 400 वर्ष नजाला, त्यति मात्रै, त्यति उसैलाई छोड्न, किन अहिलेसम्म हामीले त्यसलाई केही गर्न सक्दैनौँ।
यो उसैलाई छोड्नु पर्यो, सक्दैन,
अब त्यो नआउने बेलासम्म चाहिँ हामीले जति सक्छौँ त्यो त्यसले गर्ने जोखिमलाई, त्यसले गर्ने यसले यो क्षति गर्न सक्छ भन्ने हामीले थाहा पाउँछौँ भने त्यो क्षतिलाई चाहिँ कम गर्ने, कसरी कम गर्ने हो त्यहाँ काम गर्नु पऱ्यो।
कम गर्नु।
अब चाहिँ जोखिम बढाउनु भएन हामीले गर्नुपर्ने कुरा त्यसमा चाहिँ।
ओके।
अब त्यही कुरा चाहिँ फेरि अब पश्चिममा रहेछ जोखिम, अब हाम्रो फेरि यही हुन्छ, अघि मैले मिसकन्सेप्सन भनिहालेँ, सूचना चाहिँ गलत सूचना त भन्नु पऱ्यो नि, भ्रामक सूचना चाहिँ प्रसारणले गर्दाखेरि फरक हुन्छ भने नि हामी चाहिँ अब 100 वर्ष जान्न हामी चाहिँ ढुक्क लाएर बस्यौँ भने जस्ता कुरा जुन भन्छौँ हामी चाहिँ त्यस्तै कुरा चाहिँ अब हामी यहाँ त आइसक्यो, अब छैनौँ जोखिममा भन्ने होला। अब अवस्था हामी यस्तो छौँ कि यो एक त हिमालय सबै जोखिम भएकै ठाउँ हो। अब अस्ति बर्मासम्म म्यानमारमा गएकै मान्छेहरूलाई पनि त्यो हाम्रो जस्तो थाहा भएको ठाउँ हो, त्यहाँ पनि
त्यही त। हामी जस्तै हो उनीहरूको पनि।
उनीहरूको पनि हामी जस्तै हो, त्यहाँ पनि थाहा भएकै ठाउँ हो क्या। त्यो भूकम्प चाहिँ त्यहाँ जाने शक्ति छ, कहिले जान्छ भनेर थाहा भएको ठाउँ हो त्यहाँ चाहिँ, त्यही अवस्था थियो। अब यहाँ काठमाडौँ अब यो भूकम्पको कुरा गर्दा, शक्ति सञ्चितको कुरा गर्दा, शक्ति कसरी कहाँ के छ भन्ने कुरा गर्दाखेरि चाहिँ यो दुईवटा प्लेटको भनौँ अथवा इन्डियन प्लेट चाहिँ जुन तिब्बतियन यो युरेसियन प्लेटको मुनि छिर्छ भनेर भन्छौँ नि हामी चाहिँ, त्यसको सर्फेसमा देखिने असर भनौँ, ठाउँ भनौँ न अहिले चाहिँ, किनभने धेरै त्यहाँ तल अरू त तलै छन् होइन, त्यो हाम्रो चुरे पहाड सुरु हो क्या त्यहाँ चाहिँ, जहाँदेखि चुरे पहाड सुरु भयो त्योभन्दा कम्तीमा त्यहाँ भनौँ होइन, हो त्यो ठाउँदेखि माथिल्लोपट्टि चाहिँ त्यहाँ यस्तै त्यही छिर्दाखेरि त्यहाँ शक्ति सञ्चित भएर यो करोडौँ वर्षको कुरा भनिहाल्यौँ हामीले चाहिँ होइन, 5 करोड वर्षभन्दा बढी भयो ठोकिएर सुरु हुन लागेको।
युरेसियन।
त्यो बेलादेखि यो खुम अनि त्यो यसले माथि सर्ने र माथि यो हिमालयले भनौँ अहिलेको अवस्थामा चाहिँ हिमालयले भित्र छिर्न नदिने, जस्तो अहिले वर्षमा चाहिँ तपाईँको नेपालभित्र हिमालयभित्र है, मैले युरेसियनको पुरा कुरा गरिनँ, नेपाल हिमालयभित्र चाहिँ 2 सेन्टिमिटर प्रति वर्षको दरले चाहिँ इन्डियन प्लेट माथि सरिरहेको हुन्छ,
हामीले बुझ्ने भने चाहिँ चुरेको मुनिपट्टिबाट माथितिर धकेलिराखेको छ।
2 सेन्टिमिटर मुनिपट्टिबाट। अहिले साधारणतया त्यसरी बुझौँ भन्ने होइन, माथि सरिरहेको छ। अब त्यो माथिको पहाड हाम्रो हिमाल जुन भयो त्यसले चाहिँ त्यो तल छिरेकोलाई सर्न दिएन कि, नदिए ब्लक गर्यो।
दिएन, ब्लक गरेछ।
ब्लक गर्नु भनेको अर्थ के भयो त, त्यसले त आफूले त फोर्स लाउनु पऱ्यो नि ब्लक गर्नलाई त, भने माथि हाम्रो भएको हिमालयले हाम्रो पहाडले चाहिँ त्यसलाई बल लगाएर त्यसलाई रोक्यो कि। अब त्यसलाई बल लाउँदाखेरि त के हुन्छ नि त हाम्रा पहाडहरू त्यो आफू खुम्चिने भएन अब।
आफू खुम्चिने भयो। त्यही भएर बाहिर आएर पहाड भनेको जस्तो चुरेलाई कान्छो पहाड भनेको रिजन पनि सायद त्यही हो।
हो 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 करोडौँ वर्षपछि अथवा लाखौँ लाखौँ पनि नभनौँ करोडौँ भनौँ, पछि त त्यो चुरेभन्दा तल पनि अरू पहाड निस्किन सक्छन् यही हिसाबमा होइन, जान्छन् हो टाइम पिरियडमा हेर्दै गयौँ भने त्यसले गर्दाखेरि अनि त्यो खुम्चिने भयो।
एउटा टाइम पिरियडमा होइन।
अब कहिलेसम्म खुम्चिने त त्यो, अब त्यहाँका चट्टानहरू त्यो माथिका होइन, त्यसले कहिलेसम्म त्यसलाई त्यो ठेलेकोलाई उसले थेग्न सक्छ, उसको शक्ति होइन कस्तो छ के छ त्यो टाइमसम्म त्यसले चाहिँ थेग्ने भयो। अब साधारणतः हेर्दा के भयो त भन्दा सेन्ट्रल नेपालतिर चाहिँ अलिक धेरै थेग्दो रहन्छ, छिटो छिटो जाने भयो। अब हाम्रो नेपालको हेर्दाखेरि पूर्व र पश्चिमका भाग चाहिँ अलिक धेरै थेग्न सक्ने रहेछन्, अलि त्यो प्रेसर धेरै थेग्न सक्ने रहेछन्।
बलिया छन् भनौँ।
धेरै थेग्न सक्नु त झन् हामीलाई घाटा भयो झन् फेरि, किनभने
भोलि पर्सि त्यो इनर्जी कहिले कत्रोमा रिलिज हुन्छ भन्ने थाहा नै छैन।
त्यो त निस्किन त त्यो भुइँचालै गरेर जाने हो, त्यो कुनै एक दिन त आउँछ निकाल्छ, त्यसले धेरै ठुलो निकाल्ने भयो त्यसले होइन।
एक दिन त आउँछ।
अनि त्यो निकालेपछि फेरि त्यो के हुन्छ पहिलाको अवस्थामा आउने भयो, अनि फेरि त्यो खुम्चिने क्रम चाहिँ जारी हुने, यही प्रणाली चाहिँ चलिरहने भयो क्या।
हजुर हजुर।
त्यस कारण भूकम्प त गइरहने भयो। अब काठमाडौँको हकमा चाहिँ अहिले 72 सालको भूकम्पपछि तपाईँले भन्नुभयो के छ त भन्दाखेरि 72 सालको भूकम्पले मैले अघि भर्खर भने चुरेदेखि माथिको भाग हिमालयको भने नि करिब करिब कति किलोमिटर, 100 150 किलोमिटर 120 किलोमिटर कति छ होइन, धेरै पनि छैन त्यति चाहिँ हो। यसको चाहिँ करिब करिब जति गोर्खा भूकम्पले चाहिँ शक्ति निकाल्यो त्यति नै क्षेत्र काठमाडौँदेखि मुनि चुरेसम्म त बाँकी रह्यो क्या, त्यहाँ पनि छ नि शक्ति त, चुरेदेखि माथि शक्ति जम्मा हुन्छ भने नि हुन्छ।
हो।
ठुलो भूकम्प जाँदाखेरि के देखियो त भन्दा अहिलेसम्मको हिसाबमा 90 सालको भूकम्प, 1255को भूकम्प, 1505को भूकम्प, ती भूकम्पहरूमा, ती तिनवटा भूकम्पहरूमा चाहिँ त्यो हामीले रप्चर भन्यौँ नि, त्यहाँको चट्टान सरेर चाहिँ चुरेमा आयो क्या, बाहिर
चुरेमा आए।
बाहिरै निस्किए तलबाट प्लेटबाट होइन। हो, त्यो कुरा चाहिँ यो 90 सालको के अरे 1890को भुइँचालोमा अथवा 2072 सालको भुइँचालोमा त्यो चाहिँ भएन। किन के भयो त भन्दाखेरि चाहिँ उत्तरतर्फ भूकम्प केन्द्रबिन्दु जहाँ गोर्खामा सुरु भयो त्यतिखेर पनि माथितिर चाहिँ कता थियो होइन, त्यहाँबाट काठमाडौँको मुनिसम्म चाहिँ तपाईँको त्यहाँ भएको चिप्लिए अथवा त्यहाँसम्म आयो।
आयो।
चिप्लिएर त आएको हो, त्यो आउनु पर्थ्यो, कहाँसम्म जानु पर्थ्यो, सबै चुरेसम्म गएको भए त्यो बिचमा सबै जान्थ्यो। तर काठमाडौँभन्दा मुनिको भाग चाहिँ सरेन। नसरेपछि त्यहाँ त शक्ति छ फेरि, त्यहाँ पनि झन्डै झन्डै 72 सालको जति शक्ति छ अहिले हेर्दाखेरि त्यति नै बराबरको शक्ति चाहिँ त्यहाँ अहिले पनि छ हामीसँग। हामी अहिले काठमाडौँमा छौँ, काठमाडौँभन्दा चाहिँ दक्षिणतर्फको भाग भनौँ न, मुनि भागमा जुन शक्ति सञ्चित छ त्यो चाहिँ अहिले पनि बाँकी छ।
मुनिपट्टि दक्षिणतर्फको भाग।
भने अब त्यो पनि अब अहिलेसम्मको अध्ययनले के देखायो त तपाईँको एउटा भन्दाखेरि यी शक्ति यो नराम्रो कुरा छ कि फेरि हाम्रो कुनै कुरामा हामी एकदम लक्की छौँ भयौँ होइन, यो विपदमा पनि लक्की मान्न पर्ने भयो नि त, मान्न पर्ने भयो, क्षति हुँदा हुँदै मान्न पर्ने भयो।
मान्नुपर्ने भयो, क्षति कम भएर।
अब अर्को कुरा हाम्रो नराम्रो कुरो एउटा के भयो भन्दा हाम्रो नेपालमा अथवा यहाँ हिमालयमा जम्मा भएको जुन शक्ति हुन्छ नि, भूकम्पीय शक्ति भन्छ नि, त्यो चाहिँ त्यो भूकम्पबाट नै जाने भयो क्या,
अर्को केही त्यसको वे आउट छैन,
अरू भयो देखिएन अहिलेसम्म चाहिँ, अहिलेसम्म देखिएको छैन।
नत्र के हुन्छ अन्त चाहिँ?
नत्र के हुन्छ भन्दा कति त हामीले थाहा नपाएर जसरी भित्र सरेको छ भने थाहा पाउन्नौँ नि, त्यस्तै जम्मा भएको बिस्तारै चिप्लिएर थाहा नपाएर जान्छ,
ए ओके, त्यसले कुनै हार्म नगरिकनै जान्छ, तर यहाँ चाहिँ जुझ्नै पर्यो उनीहरू।
त्यसरी पनि शक्ति जान्छ, थाहा नपाएर जान्छ। कहिले अलिकति मजाला मजाला खालका भूकम्पहरू धेरै गएर पनि टाइम टाइममा होइन त्यो जम्मा भएको शक्ति चाहिँ रिलिज भइदिन्छ, गइदिन्छ।
रिलिज हुन्छ।
त्यो चाहिँ हाम्रोमा छैन, हाम्रोमा जम्मा हुन्छ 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 एकैचोटि बुढाङ्ग ठुलो गइदिन्छ। भनेको कहीँ शक्ति जम्मा भएको छ भने विडम्बना अथवा हाम्रो दुःखको कुरो चाहिँ नराम्रो कुरो त्यो ठाउँ चाहिँ भूकम्पै गएर चाहिँ त्यो शक्ति जाने हो। त्यो भए हुनाले हामी त काठमाडौँ मुनिको भागमा छ भन्नुको अर्थ त काठमाडौँ पनि सुरक्षित भएन, पश्चिमतर्फ हामी छौँ,
पश्चिमतर्फ पनि रिस्कै छ,
हामी कुरा गरिहाल्यौँ। अब पूर्वतर्फ पनि फेरि 90 सालपछि त
एउटा शक्ति त त्यहाँ पनि जम्मा छ।
जम्मा भएर बसेकै छ। फेरि अब भूकम्पले फेरि कस्तो छ, देश हेर्दैन, सिमाना हेर्दैन, त्यसको आफ्नै सिमाना होला नि होइन, आफ्ना सिमाना त छन् फेरि होइन त। जस्तो गोर्खामा जम्मा गोर्खादेखि चाहिँ पश्चिमतर्फ केही पनि भएन 72 सालमा। त्यस्तै गरेर उता इन्डियातिर पनि छ फेरि, पूर्वतिर गयो भने उतातिर ठुलो गइदियो भने पनि हामीलाई फेरि क्षति हुन सक्ने भयो,
सिक्किममा पनि त्यति ठुलो भूकम्प नगएको धेरै भयो भन्छन् होइन?
धेरै भएको छ। त्यही त्यो शक्ति पनि छ, मैले त्यही भएर भने उता इन्डियातिर पनि छ, उता ठुलो गइदियो भने पनि चाहिँ त्यसले आउँदैन।
त्यसले पनि सिमाना राखेर त आउँदैन, हाम्रो पूर्वी नेपाललाई हिट गर्न सक्छ,
जस्तो अब 90 सालको हामीले कुरा गरिहाल्यौँ, सुरुमै कुरा गरेका थियौँ, 90 सालको भूकम्प त बिहार नेपाल भूकम्प भनेर नामै छ त्यसको, फेरि त्यसको नाम छ।
नामै छ
किन भयो त भन्दा झन्डै झन्डै आधा आधा
बिहारलाई पनि
8,500 नेपालीको मृत्यु भयो त्यो जमानामा भने 7,000 त बिहारीको पनि तलतिर चाहिँ बिहारतिर इन्डियाको पनि मृत्यु भयो।
भयो। देहरादुनको पनि भन्नुभयो तपाईँले, पश्चिमको कुनै बेला गएको होइन, देहरादुनसम्म इफेक्ट गर्यो भने।
त्यो चाहिँ भयो। त्यो ठाउँ बाँकी छ भने मैले त्यो चाहिँ त्यहाँसम्मको चाहिँ शक्ति बाँकी छ भन्ने हो त्यसलाई।
ए ओके, हजुर, ओके।
त्यसले गर्दाखेरि चाहिँ हामी नेपाल सम्पूर्ण रूपमा चाहिँ बुझ्नुपर्ने कुरा सदैव हामी भूकम्पीय जोखिममा छौँ। जस्तो पश्चिमतर्फ चाहिँ जाने भूकम्प भनौँ न, भोलि अनुमान गरौँ हामी चाहिँ गइरहेको होइन, भूकम्प जस्तो 72 सालमा कसरी गयो भूकम्प भन्दा बारपाकमा सुरु भयो, ठ्याक्क ठाउँमा एउटा पोइन्टमा सुरु भएर पूर्वतिर मात्रै गयो, पश्चिमतिर केही पनि भएन।
भएन।
90 सालको भुइँचालो हेर्नुहुन्छ भने त्यस्तै गरेर सङ्खुवासभामा सुरु भयो, पूर्वतिर आयो फेरि, त्योभन्दा पूर्वतिर चाहिँ क्षति भएन, पश्चिमतिर काठमाडौँतिर क्षति भयो फेरि।
पूर्वतिर आयो, आयो,
नेपालमा भएको टोटल क्षतिको आधा क्षति त काठमाडौँमै भएको छ फेरि त्यतिखेर चाहिँ त्यो भइदियो।
काठमाडौँ पनि भएको छ।
अब अस्ति त्यो टिङ्ग्रीमा गएको चाहिँ तिब्बतको भुइँचालो हेर्नुहुन्छ भने करिब करिब तल र माथि दुईतिरै छ त्यसको चाहिँ, त्यो केन्द्रबिन्दु अलिकति छ नि त माथितिर बढी गएको छ, तर अलि बिचमा छ, तल र माथि चाहिँ दुईतिरै चिप्लिएको छ, एउटै हुन्छ भन्ने छैन।
छैन।
त्यही भएर मानौँ भोलि चाहिँ पश्चिमको भुइँचालो चाहिँ जाँदाखेरि गोर्खादेखि पश्चिमतर्फ चाहिँ पश्चिमतर्फै चाहिँ रप्चर बनाएर गयो भने पूर्वतिर कम क्षति हुने होला। यदि फेरि पूर्व उतातिर पश्चिमबाट पूर्वतिर क्षति बना रप्चर भएर आइदियो भने पूर्वतिर बढी क्षति हुने भयो। हामी त कति छौँ र, सानो ठाउँ छ नि त हाम्रो त, जहाँको भूकम्पले पनि भेटाउँछ कि हाम्रो आफ्नो सहरभित्र त। पूर्वतिर गएको भुइँचालोले नि पूर्वबाट चाहिँ सिक्किमबाट गएर उतै पश्चिमतर्फको पूर्वतर्फ गएछ भने हाम्रोतिर कम हुने होला। तर 90 साल जस्तै 90 सालमा जस्तो पश्चिमतर्फ रप्चर गयो भने पनि त्यस्तै गरेर उताको भुइँचालो चाहिँ पूर्व पश्चिमतर्फ रप्चर गराएर आयो भने फेरि नेपालतिरै क्षति हुने भयो फेरि। अनि के हुन्छ भन्ने त अहिलेसम्म हामीलाई थाहा छैनन्। तर कस्तो अवस्थामा छौँ त भन्दा हामी हाम्रो चारैतिर भन्ने कि अब हाम्रो चाहिँ दायाँ बायाँ सबै भन्ने, हामी भूकम्पको चाहिँ शक्ति जम्मा गरेर सधैँ बसिरहेको अवस्थामा चाहिँ हामी छँदैछौँ। अब त्यो आउने हो, आइरहेको पनि हो, त्यो आत्तिनु पर्ने केही पनि भएन होइन।
छोटोमा सर मैले यो टुङ्ग्याउनेतिर जाँदाखेरि तराई चाहिँ के हो जोखिमका हिसाबले?
अत्यधिक जोखिम हो। अब हो
मान्छेले तराई चाहिँ होइन समथल ठाउँमा छौँ भन्ठान्छन् नि
मान्छेले त्यो भन्न ठान्छन् होइन। त्यही भएर कतिसम्मलाई भन्ने भन्ने कुरा मैले सुरुदेखि हामीले कुरा गरिरहेछौँ। 1255देखि 1990 होइन, 1505देखि कहिले
कहिले, त्यहाँ पनि त्यही हो।
जस्तो 90 सालको जस्तो भुइँचालो आइदियो भने के भयो त, तराई चाहिँ 7000 चाहिँ इन्डियामा मर्नु भनेको के हो त 90 सालको भुइँचालोमा?
त्यही त,
भुइँचालो त सङ्खुवासभा हो नि त गएको त,
त्यही त,
केन्द्रबिन्दु त। 72 सालले चाहिँ जस्तो सानो भुइँचालो आउँदाखेरि तराई करिब करिब सुरक्षित हुने देखियो अहिलेसम्मको हिसाबमा। 72 सालको जस्तो भुइँचालो आयो भने जसको रप्चर तल चाहिँ गएन भने त्यति त्यो अवस्थामा चाहिँ तराई सुरक्षित छ। तर महाभूकम्पको जुन कुरा गर्छौँ अहिलेसम्म देखिएको तिनवटा भूकम्पको हामीले कुरा गऱ्यौँ होइन।
हजुर,
त्यो तिनवटा भूकम्पमा त तपाईँको त्यो चुरेमा त्यो निस्किएर चिप्लिएर जाने भनेको त कहाँ हो भन्दा चुरेमा हो नि त, तलतिर निस्किने।
चुरेमा हो, तलतिर जाने हो,
त्यसले गर्दाखेरि चाहिँ यदि महाभूकम्प जाँदाखेरि चाहिँ चुरेमा निस्किन्छ अथवा तलसम्म जान्छ होइन। किन ठुलो त्यसलाई ठुलो एरिया पनि ठुलो चाहियो नि त, धेरै शक्ति निकाल्नलाई धेरै एरिया चाहियो ठुलो भूकम्प जाँदाखेरि होइन।
ठुलो चाहियो।
अनि त्यो बेलामा चाहिँ अत्यधिक तपाईँको कम्पन बढी गराउने, अब अघि तपाईँले भने जस्तो काठमाडौँमा जस्तो चाहिँ अब त्यहाँको त भूबनोट पनि त्यही छ नि त। अब फेरि हामीले काठमाडौँको अघि
माटोहरूको पानी
त्यो गोङगोङमा जस्तो छ भने हामीले चाहिँ होइन, अवस्था त त्यही हो नि त काठमाडौँमा भएको जस्तो होइन।
त्यही हो, त्यही हो,
अनि फेरि विडम्बना अर्को के छ त, हाम्रो सबै मेजर मेजर सिटीहरू सहरहरू काठमाडौँ छोडेर तल हेऱ्यो भने फेरि त्यही तल पर्छ, फेरि त्यही चुरेको आसपासमा छ होइन, आसपासमा छ।
चुरेकै आसपासमा छ।
त्यसले गर्दाखेरि त भूकम्पीय जोखिमको हिसाबमा चाहिँ तराई त उच्च जोखिम हो क्या त्यो झन्। सानो सानो हुँदाखेरि त केही भएन, हामीले देखेनौँ, नदेखेको कुरा भयो त्यो चाहिँ होइन। तर ठुलो भूकम्प जान सक्ने ठाउँ भएको ठाउँमा हामी ठुलो भूकम्प जाँदाखेरि तराई चाहिँ उदाहरण चाहिँ 90 सालको भुइँचालो काफी छ।
सर अब फर्किएर आउँ 72को वैशाख 12। अब हामी कल्पना गर्दैनौँ, हामी अब इमेजिन त गर्दैनौँ त्यस्तो दिन आओस् होइन, तर अब सरले भन्नुभयो हामी जोखिमै जोखिमले घेरिएर बसेका छौँ, हामी जुनसुकै दिन फेरि त्यही दिन आउन सक्छ भन्ने पनि हाम्रो दिमागमा चाहिँ हुनुपर्छ हुनु पर्यो भन्नुभयो सरले।
भयो मान्न पर्यो, दिमागमा हुनु पर्यो। त्यो भनेको सयौँ वर्ष पनि नहुन सक्ने भयो त्यो। हामीले यो अहिले भन्नुको अर्थ चाहिँ आज भोलि नै हामी यस्तो भयौँ भन्ने होइन, हामीले जोखिमलाई चाहिँ अब चाहिँ कम गराउँदै जाने हो।
होइन,
किनभने तर कुनै न कुनै दिन आउँदै आउन्न भन्ने चाहिँ होइन, त्यो जोखिम चाहिँ अथवा त्यो विपत्ति चाहिँ हामी कहाँ आउँदैन है भन्ने चाहिँ होइन कि त्यो चाहिँ कहिले पनि हामी नहौँला, तर चाहिँ यो
जोखिम चाहिँ रहिरहेको छ।
जोखिम रहिरहेको छ।
अन्तिममा सरले भन्नुपर्ने कुरा चाहिँ के भने मलाई लागेको चाहिँ यो समग्र सबै चिज हेर्दाखेरि चाहिँ नि कस कसले कहाँ कहाँबाट के के गर्नु पर्यो सर अब अन्तिममा?
अब अहिले हामीले सुरुमै जुन भन्यौँ एउटा कुरा चाहिँ सबैले गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले मुख्य कुरा अब आज उपरान्त भनौँ न, हामी जहिले पनि होइन त काम गर्दाखेरि भूकम्प जोखिममा छौँ भनेपछि त्यो जोखिम बढाउने काम चाहिँ हामीले गर्नु भएन छोटोमा त होइन। अब जोखिम बढाउन के केले गर्छ त भन्ने कुरा हामी अलिकति अगाडि पनि हामी चर्चा गऱ्यौँ।
चर्चा गरौँ।
एउटा त हामीले बनाउने संरचनाहरूलाई चाहिँ सुरक्षित रूपमा बनाउनु पर्ने भयो, जानेर बनाउनु पर्ने भयो अब होइन। त्यसपछि त्यसको लागि चाहिँ अब अध्ययन अनुसन्धानमा ध्यान दिनुपर्छ भन्ने कुरा नि हामीले छलफल गरिहाल्यौँ हामीले चाहिँ, त्यो बिना सम्भव पनि छैन। किनभने एउटा कुरा हामीले के बिर्सिनुहुन्न भन्दा अघि पनि हामीले भन्यौँ, त्यो भूकम्प चाहिँ हाम्रो नेपालमा जाने भूकम्प अर्कै तरिका कारण हो, जापानमा जाने भूकम्प अर्कै हो, बनोट त्यहाँको ठाउँ अर्कै हो नि त, फरक फरक छ नि त। अमेरिकामा जाने, क्यालिफोर्नियातिर जाने अर्कै हो, भूकम्प त भूकम्पै हो। तर अब जब जब भित्र पस्छौँ हामी चाहिँ त्यसले गर्ने त एउटै क्षति त गर्दैन भन्ने कुरा हामीले पनि बुझ्यौँ नि फेरि।
बुझ्यौँ।
होइन। जाजरकोटकै कुरा गरेर पनि गऱ्यौँ हामीले चाहिँ होइन, यहीँ काठमाडौँभित्रै पनि थोरैमा पनि कुरा गऱ्यौँ।
अँ, उहुँ,
त्यसकारण हाम्रै ठाउँमा हामीले नै अध्ययन अध्यापन नगरेसम्म चाहिँ, हामीले नबुझेसम्म हामी अब अधुरो नै हुन्छौँ नि त हाम्रो जोखिम घटाउने कुरामा चाहिँ होइन।
उहुँ, अँ, हजुर।
त्यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो छ एउटा चाहिँ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने, किन जोखिम घटाउनलाई त थाहा त पाउनु पऱ्यो नि जोखिम के छ भन्ने थाहा पाउनु पऱ्यो, हाम्रो सन्दर्भ थाहा पाउनु, हाम्रो जोखिम कहाँ कति छ भन्ने थाहा पाउनु पऱ्यो नि त, अनि बल्ल पो त्यो जोखिमलाई घटाउने होइन।
हाम्रो सन्दर्भहरू थाहा पाउनु पर्यो। हजुर, थाहा पाउनु पर्यो। हजुर।
त्यसपछि अहिलेदेखि नै जस्तो एउटा भएको आजभन्दा 30औँ 40औँ 50औँ वर्ष अगाडिदेखि चाहिँ जापानमा ठ्याक्कै अवस्था त्यस्तै छ क्या।
अँ,
जापानमा पनि ठुलो भूकम्प कहिले आउँछ टोकियोमा भनेर चाहिँ त्यहाँ कुरिरहेको अवस्था छ क्या त्यहाँ।
अँ,
तर त्यो कुर्दा कुर्दै अन्त अन्त भुइँचालो गएको छ, त्यो भनेको ठाउँमा गएको छैन क्या। टोकियोको नजिकै भनौँ न होइन, टोकियो सहरकै पूर्वपट्टि चाहिँ केन्द्रबिन्दु बनाएर ठुलो चाहिँ भूकम्प जान्छ भन्ने चाहिँ पहिलेदेखि छ।
उहुँ,
त्यहाँ अहिलेभन्दा 50औँ वर्ष अगाडिदेखि चाहिँ के उनीहरूले गरिरहेछन् भन्दाखेरि सरकारी रूपमै त्यो चाहिँ म आफू पढ्न जाँदाखेरि त्यहाँ पनि थाहा पाएको अथवा उनीहरूसँग चाहिँ उनीहरूले हामीलाई सेयर गरेका कुरा, राज्यले भूकम्पबाट जोखिम कम गर्नको लागि चाहिँ पुराना भवनहरूलाई, सरकारी भवनहरू, विद्यालयका भवनहरू होइन, युनिभर्सिटीहरू सबैलाई चाहिँ नियमित रूपमा एउटा कार्यक्रमै छ क्या त्यो चाहिँ, त्यसलाई चाहिँ कसरी सबलीकरण गर्ने, त्यसलाई भत्काएर फालेर नयाँ बनाउनु पर्ने हो कि त्यो बिल्डिङमा चाहिँ अहिले भएका प्रविधिहरू लगाएर त्यसलाई बलियो बनाउने हो कि, त्यो नियमित रूपमा चलिरहेको जोखिम घटाउने हो नि त त्यो चाहिँ अहिले पनि
अँ, एनी टाइम रेडी छ रेडी छन् होइन, हरेक समय उनीहरू भूकम्प आउन सक्छ, एक सेकेन्ड पछाडि आउन सक्छ भनेर पनि रेडी छन्,
हो। रेडी भएर त्यसमा काम गर्दै बसिरहेको अवस्था छ होइन।
बसिरहेको छ।
हो त्यही भएर हामीले पनि के गर्न अघि भनिहाल्यौँ, जोखिम त हामी कहाँ छ, त्यो जोखिम हामीले चाहिँ एक नम्बर त पहिला त थाहा पाउनै हामीले बाँकी नै छ भनिहाल्यौँ, कहाँ कति जोखिम छ के छ भन्ने कुरा अहिले पनि हामीसँग चाहिँ भुइँचालो जान्छ जोखिम छ भन्नुभन्दा अरू अब त्यो विडम्बना हो भनिसक्यौँ नि हामीले चाहिँ, त्यो बाँकी छ, त्यो अध्ययन एउटा पाटो त्यो भयो।
उहुँ, उहुँ, अँ,
त्यसपछि हामीले बनाउने संरचनाहरू चाहिँ जोखिम त्यही कम गर्ने हिसाबले बनाउनु पर्ने चाहिँ त्यो जरुरी छ। र अर्को पाटो हामीले अघि भर्खर कुरा गऱ्यौँ, हामीले त सूचना अथवा मान्छेलाई चाहिँ यो सम्बन्धी बुझाउनै अझै सकेका छैनौँ कि अब चाहिँ बुझेकाले पनि
बुझ पेलिरहेछ,
बिर्सिसक्यो भन्नुभयो तपाईँले अगाडि, बिर्सिसक्यो भनौँ न, अब त्यो अघि भन्दा बिर्सिसक्यो भन्ने कुरा भयो होइन, बिर्सिसक्ने भयो।
बुझ पचाएको भन्छौँ क्या होइन। अँ, ओके, अँ,
नयाँ पुस्ता आयो, हामीले बुझाउन सकेका छैनौँ, अब उनलाई आफूलाई थाहा छैन, आफूले भएकाले बिर्सिए, नभएकालाई थाहै छैन भने तिनलाई कसरी थाहा दिने?
छैन, अँ, अँ,
किनभने राज्यले नियम बनाएर जानकारी भएर मात्रै पनि हुँदैन नि त फेरि।
अँ,
त्यो अनुरूपको चाहिँ हामीले अब छोटकरीमा भन्दाखेरि चाहिँ अहिले के भन्नु पऱ्यो भन्दाखेरि यसो यसो गर्ने भन्दा पनि चाहिँ गर्नुपर्ने के भन्दा जोखिम कम गर्ने हो होइन। त्यो जोखिम कम गर्नलाई जोखिम थाहा पाउनु पऱ्यो, जोखिम थाहा पाएपछि त्यसलाई कम गर्न त के गर्नुपर्छ भन्ने कुरा त अघि हामी सुरुमै भने जस्तो अमेरिकाले पनि गरिदिएछ, जापानले पनि गरेको छ, अस्ट्रेलियाले पनि गरेको छ, न्युजिल्यान्डले पनि गरेको छ, चाइनाले पनि गरेको छ। अहिले सबैले यसो गर्नुपर्छ है भन्ने थाहा छ हामीलाई, भने त्यो कुरा चाहिँ लागू गर्न पऱ्यो सबभन्दा ठुलो कुरा।
थाहा छ।
भूकम्प अब अहिले त के हुनु पऱ्यो भन्दाखेरि यो भूकम्प जान्छ भने यस्तरी त्यो एउटा हिसाबले अघि भर्खर हामीले यो त एक्जाजरेट गरेको अथवा चाहिँ भनेको त होइन, केही पनि होइन, अत्याउनुको लागि भने पनि होइन, तर यो त अब असम्भव छ कहिले न कहिले होइन।
होइन। उहुँ, हजुर।
भने जति ढिलो होला हामीलाई त्यति चाहिँ तयारी गर्न समय चाहिँ राम्रो भयो, त्यो पनि त्यो त्यसरी बुझ्नुपर्ने भयो होइन।
अँ,
तर हामीले चाहिँ त्यो कुरा बुझाउन पढाउन हामीले स्कुलमा चाहिँ भित्रको भित्रै बस्दाखेरि क्षति भयो भन्न नपरोस् न भोलि चाहिँ कम्तीमा।
अँ।
अब यो भूकम्प पछाडि चाहिँ कम्तीमा हामीले कुरा गर्दा गर्दा यति गरेर सुरु गऱ्यौँ भने पनि अब भूकम्प गएपछि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अर्काले भनिदिनु नपरोस् न, हामीले आफैले चाहिँ त्यो बुझ्ने चाहिँ सधैँभर सम्झिरहनु पऱ्यो।
वैशाख 12 चाहिँ सधैँभरि सम्झिराख्नु पर्यो होइन सर? र त्यो अनुसारको कामहरू गर्नु पर्यो।
त्यो अनुसारको चाहिँ त्यसले के के गरेको थियो त्यसलाई चाहिँ फेरि दोहोरिन नदिने काम चाहिँ हामीले गर्नु पऱ्यो।
हस् सर, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।